बोल्न नहुँदो रहेछ, सत्य बोलेपछि त थुन छाक छेक यता छलकपट भइहाल्दो रहेछ भन्ने कुरा बोले सुनेको थिएँ।
के हो बेदिका के सत्यको पक्षमा छन्?
हो, नडरे अगाडि बढ्नु पर्यो।
होइन, बेदिका सत्य पक्षमा छन्, जनताको पक्षमा छन्? के हो कुरो तपाईँले ठ्याक्कै बुझेको भन्नुहोस्।
होइन, केही कुराले त तपाईँको जनता पक्षमा छ भनेर भन्नु त पर्छ, नभन्ने कुरो होइन।
बेदिकाले जे गर्दैछन् सही गर्दैछन् होइन?
मैले अब धामी झाँक्रीको पक्षमा अथवा यो माता पिताको पक्षमा जाँदै गर्दा तपाईँको
ठ्याक्कै भन्नुहोस्, तपाईँ कसको, बेदिकाको पक्षमा या राधिकाको पक्षमा?
यस्तो हो कि एकताको अब राधिका दासीको कथा सुन्न जान्थ्यो हामीले, एक दुईचोटि सुनेको थियौँ, एकदम मन परेको थियो, राम्रो लाग्यो, राधिका मन पऱ्यो। अहिले आएर अब बेदिकाले राधिका मन परेन, यस्तो हो उस्तो हो भन्ने बित्तिकै अहिले यसको पक्षमा भनेर म किन गइहाल्ने? नजाउँ न, दुवैको राम्रो होस्।
के बेदिकाले उठाएको विषय चाहिँ गलत हो त?
होइन, तपाईँको अहिले सबै गलत हो भनेर किन भन्ने त मैले?
होइन, तपाईँ त विश्लेषक हो नि, तपाईँ त एउटा भोलिको दिन राजनीति के हो, तपाईँ राजनीतिमा छिर्दै हुनुहुन्छ, भोलिको दिनमा तपाईँ त मन्त्री प्रधानमन्त्री बन्ने त्यो एउटा लक्षण देखाएको त त्यो ठाउँमा पुग्ने नेता हो तपाईँको।
होइन, गलत कसै
गलतलाई गलत सहीलाई सही भन्न नसक्ने तपाईँको त्यो हिम्मत आँट छैन, मुटु नै छैन, छाती छैन, के हो कुरो?
त्यही त भने गलत गर्न भएन के कसैले भनिराखेको छु त।
मैले त्यो भनेको छैन, बेदिकाले उठाएको विषय गलत हो कि सत्य हो?
तपाईँको केही कुरा सत्य हो,
सत्य हो होइन?
केही कुरा ठिक छ
माता पिताहरूले ढोङ गरिरहेका छन्, गलत काम गरिरहेका छन् होइन, लुट धन्दा मचाइरहेका छन्, यिनीहरूलाई लखट्नै पर्छ, पर्दाफास गर्नै पर्छ, कानुनी कारवाही डन्डा मचाउनै पर्छ।
तपाईँको,
तर बालेन सरकारले किन चुपचाप छ? ठ्याक्कै भन्नुहोस्,
तर तपाईँलाई पनि थाहा रहेछ त ठिक रहेछ सत्य रहेछ भनेर, होइन?
बालेन सरकार किन यो विषयमा चुपचाप छ? यसरी हेर्नुहोस् त, नेपाली समाज भट्किरहेको छ दिनदिनै, तर सरकारले यी विषयहरूमा आवाज उठाइरहेको छैन, अनुसन्धान गरेको छैन।
यस्तो हो। अब प्रधानमन्त्री बालेनले पनि कति ठाउँमा भ्याउँछन् यस्तो मुद्दा हेर्न, सम्बन्धित निकायले नै हेर्ने हो यी कुराहरू। अब कसले उजुर बाजुर गर्यो, कसरी कानुनी प्रक्रियामा लाने, हेर्ने, समाधान गर्ने, अनुसन्धान गर्ने भन्ने अड्डा अदालत प्रहरी प्रशासनको काम हो।
हो,
प्रधानमन्त्रीले हेरेनन् भन्ने कुरो होइन, भिडियोमा त हेर्न भ्यायो होला, नभ्या छैन भन्ने त मलाई लाग्दैन।
तर राधिका र बेदिकाको भिडियो चाहिँ हेरे होइन प्रधानमन्त्रीज्यू बालेनजीले?
हेर्न त हेरिहाल्छन् नि भने सामाजिक सञ्जाल त उनी पनि अहिले चलाएर टक्क खाइरह होलान् होइन मस्त।
हवस् बासुर सर, समय समाप्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तर सुन्न नपाउन कुरै सिधै छैन नि, कुरो मिले टुङ्गे छैन।
ल ठ्याक्कै भन्नुहोस्, के कुरा हो त?
म के भन्छु भने तपाईँको उनले त्यो झाँक्री यता माताहरू अहिले धेरै छन्, उनको विषयमा कुरा उठाएको थियो नि, सत्य छ भने ठिक छ, असत्य छ भने तपाईँको उनीहरूले यो काम छोड्नुपर्छ।
हो हो
जनताको भावनामाथि खेल्न पाइँदैन। हेर्नुहोस्, मान्छे तपाईँको विश्व होला भनेर तपाईँको कति आशा गरेर सम्बन्धित ठाउँमा जान्छन् होइन, त्यहाँ जाँदाखेरि अब एउटा डक्टरले तपाईँको एउटा यो शरीरको आँखाको छुट्टै, गोडाको छुट्टै, दिमागको छुट्टै, पेटको छुट्टै हुन्छ भने जस्तो बिमारी जाने बित्तिकै भूत प्रेत पिचास बिहार परेको रहेछ भनेर म विश्व बनाइदिइहाल्छु, ल यति पैसा चाहिन्छ, उसो पैसा चाहिन्छ, अथवा भाले चाहिन्छ, बोका चाहिन्छ, यस्तो नभन्नु होला, खेलवाड नगर्नु होला।
हो
सक्छन् भने तपाईँहरूले सक्छ भने म यो गरेर यो विश्व बनाउन सक्छु, नत्र भने सक्दिनँ भन्न पर्यो।
हो, सक्ने कुरा मात्रै गर्नुहोस् होइन?
सत्य हो, जनताको भावनामाथि खेल्न पाइँदैन।
हो,
अब त्यो बेदिकासँग रिसाएको भने चाहिँ मलाई लाग्छ कानुनले वर्जित गरेको एक दुईवटा शब्द, त्यो बबाट आउने शब्दहरू बोले भएर हो, त्यो शब्दले गर्दा चाहिँ उनीहरूले न्यु पारेर रिस पोख्न खोजे, मुद्दा मामिलामा गए।
होइन, उनले माफी सकेकी छिन्, माफी मागिसकेकी छिन्। हो हो
नत्र यो मैले भने जसरी भनेको भए सत्यवालाहरू ठिक थिए, असत्यवाला त तपाईँको राज्यले पनि छानबिन गरेर भनौँ अथवा अनुसन्धान के के हुन्छ नि प्रक्रिया, यस्तो तपाईँको गर्न दिनै हुन्न नि।
हो,
हाम्रो जीवनमाथि खेलवाड त गर्न पाइँदैन नि त।
हवस् बासुर सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल हजुर, अब ल धन्यवाद हजुर, धन्यवाद। कुरो त सिद्धे छैन होइन, अब कुरो सिद्धे छैन। अब राधिकाको चाहिँ के हो भने मान्छे के छ भने राधिका दासी मान्छे कथा सुन्न हिन्दू धर्ममा अब धेरै मान्छे आस्था राखेका छन्।
आस्था राखेका छन् भन्दैमा अपवित्र तरिकाले, दूषित हुने तरिकाले जहाँ पायो त्यही पढ्दै हिँडेको छ, मिल्छ हुँदाखेरि नि त्यही पढाएको छ, त्यो पनि गर्न मिल्छ?
तपाईँले देखे हो र त्यो पढ्दाखेरि मिन्स भएको?
बेदिकाले भनेको देखेर सुन्नुहुन्न तपाईँ? बेदिकाले भनेको छ नि त,
त्यो बेदिकाले चाहिँ के देखे हो र?
बिना प्रमाण त बोलेका छैनन् होला नि बेदिका।
नउनले त्यो चार दिन बारे छ कि महिनामा?
त्यो त प्रमाण त बेदिकासँग छ, बेदिकासँग छ प्रमाण।
अनि त्यो प्रमाण त फेसबुक आएन त, रगतको टाटो त देखिन पर्थ्यो नि, त्यस्तो खालको उसको फोटो आउनु पर्थ्यो नि त राधिका दासीजीको।
हावा भरमा हामीले अरूलाई कराएर मात्र हुँदैन कि तपाईँको।
होइन, वेदिकाले आज अन्तिम दिन दिएकी थिइन् राधिका दासीलाई सँगको त्यो बहस नत्र आज पर्दाफास भण्डाफोर गर्छु भन्दै थिइन् वेदिकाले। अब आज चाहिँ सब छताछुल्लो हुनेवाला छ।
होइन, यो रजस्वलाले हुने भने नि तपाईँको यो महिलाको एउटा बिमारी जस्तै हो कि 4 दिन चाहिँ त्यति बेला गाह्रो हुन्छ, दुःख हुन्छ।
अनि बिमारी हुनेछ भन्दैमा महिनैभरि पढिरहने त बुढा, के कुरा गरे? अनि त्यो बिमारी हो भन्दैमा महिनैभरि पढिरहने त?
कुरै बुझेनन्। मैले भन्न खोजेको त्यो 4 दिन चाहिँ रेस्ट गर्नुपर्छ भनेर त्यो नछुने भन्ने तरिकाले नियम राखे हो।
हो,
अहिले तपाईँको धेरैले बार्न छोडिसकेका छन्।
के राधिकाले गरेको ठिक हो त? त्यसो भए राधिका दासीले जसरी जुन कथा वाचन गर्छिन् नि जुन आसनमा बसेर, त्यतिखेर चाहिँ त्यो के भन्छ मिन्छ भयो भने त्यो अवस्था के हुन्छ, माहौल के हुन्छ?
ए थाहा हुँदैन भने तपाईँलाई दिमाग छैन त्यो, त्यसको नि ठ्याक्क साइत हुन्छ त, समय हुन्छ त, महिनामा कुन दिन कति कुन बेला हुन्छ भनेर गते अनुसार थाहा हुन्छ।
त्यो नि बाँड्दैनन् भन्ने कुरा छ क्या यहाँ त, बाँड्दैनन् भन्ने कुरा छ।
नबारे उनलाई गएर भन्नुहोस्, ऊ मुद्दा हाल्न जानुहोस्, नछुने भए होला राधिका दासीले कथा भन्यो भनेर।
राधिका दासीलाई सम्पत्ति शुद्धिकरणको मुद्दा समेत अगाडि बढाएकी छिन् वेदिकाले। लाखौँ रुपियाँ कुम्ल्याइन, करोडौँ रुपियाँ कुम्ल्याइन रे, कहाँ नक्कली टिपल के अरे नक्कली श्रीमान राखेकी छिन् भन्ने कुरा छ, अघोषित श्रीमान छन् रे, कता कता 11-12 तले घर छन् रे।
यस्तो हावाको पछि नलाग्नुहोस् के, तपाईँ कौवाले कान लगायो भनेर कान झाम्नी गर्नु, कौवा पछि नलागौँ, अर्काले पैसा कमायो यताउति कमायो ऊ गर्यो भनेर हामीले डाहा पनि गरिहाल्न हुन्न। सम्बन्धित निकाय अनुसार कारबाही हुने नहुने त्यो हामी हेरौँला बुझौँला। अरूलाई हामीले आरोप लगाएर नराम्रो भनेर तपाईँको मानहानि कसैको चरित्र हत्या चाहिँ गर्न मिल्दैन जस्तो लाग्छ मलाई हजुर।
हौ, अरूको चरित्र हत्या गर्न मिल्दैन होइन?
लाग्दैन। अब उनले करोड कमाउनलाई कति दुःख गरे पनि त छ नि त। अब उनका भक्त कति छन्, कति मन पराउँछन् उनलाई थाहा छ तपाईँलाई?
के दुःख गरे?
ल वेदिकालाई नि त थाहा होला नि त, थाहा छैन?
थाहा छ हो।
उनी एकचोटि विदेश गएर कथा भन्दा तालपरे एकैचोटि आउला करोड, 50 लाख आउला, 10 लाख आउला।
के हो त वेदिका कसै होइन रूपक सर, वेदिका कसैबाट परिचालित हुन्छ?
हजुर,
कसैले चलाएको छ? कसैको गोठी बनेकी छिन् उनी?
यो राज्यको तपाईँको बेरोजगारको अपार सफलता हो हजुर।
बेरोजगारको अपार सफलतापछि वेदिका केसी उदाएकी छिन्।
हो, तपाईँको के हो भने तपाईँको काम छैन, सहरमा रोजगार छैन, कसैको मतलब गर्दैन राज्यले।
होइन, तर वेदिकाले भन्दैछन् गलत व्यक्ति विरुद्ध चाहिँ आवाज उठाएकी हुँ भन्दैछन् के
अनि कसको बारेमा के कुराहरू गर्ने भनेर सामाजिक सञ्जाल आएपछि अब सामाजिक सञ्जालमा कसको बारेमा के कुरा गर्ने भनेर यो कुराहरू आएका हुन्।
होइन। तर वेदिकाले सही सत्य कुरा, नेपाली समाजमा पस्ने कुरा, नेपाली समाजलाई दूषित नबनाउनको लागि चाहिँ यसरी सही सत्य कुरा आवाज उठाएकी हुन् भन्दैछन्। तपाईँ पनि बेरोजगारको फाइदा उठाएको भन्दैछ के भने?
अहिले सकिँदैन के, अहिले सकिन्न के। एकजनाको मात्र होइन, यहाँ धेरैजनाको कमी कमजोरी छ। खोइ उत्तर दिन सके, खोइ खोइ त्यस्तो मान्छेले पनि तपाईँको यति बेला भनौँ न जित्यो भनेर, यस्तो मान्छेले पनि जित्यो भनेर चारतर्फी कुरा काटिराखेका छन्। अनि तपाईँको उसलाई नै भोट हाल्ने जनताले त के सोचिराखेको होला, धिक्कारेर टाउकोमा हात लाउन थाल्छ होला, यस्तो व्यक्तिलाई नै हामीले जिताएछौँ भनेर।
अनि भित्तैमा टाउ ठोक्छन् क्या हो
अनि त्यस्तो व्यक्तिले तपाईँ उनी त बालेनको पुच्छर मात्र हुन् के, बालेन ठिक ठिक मात्र भनिरहेछन्, बालेनको पुच्छरै हो।
राजु? होइन, तपाईँले भनेको राजु पाण्डे बालेनको पुच्छर।
बालेन ठिक ठिक भन्ने, जुन बेला बालेनलाई लहर्छ बालेन सँगसँगै उनी पनि भाग्ने नै हुन्, त्यस्तो पात्र हुनु उनी। अनि उनले मान मर्यादाको कुरा सिकाउने, देश जल्दा सिंहदरबार जल्दा यत्रो 76जना मान्छे मर्दा ओहो बिचरा भनेर कहिले भन्न नसक्ने व्यक्तिले के को मान के को मर्यादा यताउति सिकाउने? मान मर्यादा सिकाउने मान्छे त सदनमा आएर प्रधानमन्त्रीले आफ्नो वक्तव्य कुराकानी दिनुपर्छ पर्दैन, कुरा राख्नुपर्छ पर्दैन, सदनमा बसेर नीति नियम बनाउनु पर्छ पर्दैन, त्यो कुराहरू बोल्नु पर्छ पर्दैन।
ठिक छ बासर सर, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिको पछिल्लो समय धार्मिक क्षेत्रमा निकै एउटा किचोलो मचिरहेको छ। तपाईँ धर्म कर्ममाथि कतिको विश्वास हुन्छ, विश्वास राख्नुहुन्छ, आस्था कतिको मान्नुहुन्छ तपाईँ?
तपाईँको असल कर्म गर्न पर्यो, असल कर्म गरेपछि धर्म हुन्छ भन्ने कुरा मैले यसरी विश्वास गर्छु।
यतिखेर राधिका दासी र वेदिकाको जुन लडाइँ चलिरहेको छ नि, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले त
राधिकालाई तपाईँले कसरी चिन्नुहुन्छ, वेदिकालाई कसरी चिन्नुहुन्छ?
अब वेदिकालाई अस्ति भएर 2-3 दिन भयो तपाईँहरूले प्रश्न सोद्धा सोद्धा यताउति कहिलेकाहीँ फेसबुकमा आउँदाखेरि हेरेको हो, त्यसरी चिने। एउटा नेपालको अब एउटा चेली हो। अब राधिका दासी भनेको तपाईँको अब धर्मप्रति लागेर हिन्दू धर्मका भक्तहरूलाई तपाईँको कथा वाचन गर्ने, सुनाउने, भजन कीर्तन सुनाउने, रमाइलो लिने, त्यसरी हिँडिरहेको व्यक्ति हो भन्ने कुराले चिन्छु मैले।
तर माता पिताको त कालो करतूत पर्दाफास भण्डाफोर गर्दै हिँडेकी छन् त। वेदिका त एकदम शक्तिशाली रूपमा उदाएकी छिन्। वेदिका केसी के हो, उनको पछाडिको शक्ति के छ भन्ने कुरा छ नि त यहाँ त।
होइन, तपाईँको केही कुराहरू अब शक्तिशाली यताउति मैले नि त्यसो भए तपाईँको अहिले यो सरकारको पुरै कुरा खुलाइसकेँ।
सब माता पिताहरूको थुरुरु कामिरहेका छन्, डराइरहेका छन्, दुलादाली खोजिरहेका छन्। यतिखेर त माताहरू त भागा भाग्छ बेदिका आएपछि त यहाँ।
असत्यमा भएको जति त कामिहाल्छन्, सत्यमा हुनुपर्छ काम्दैनन्, गल्ती नहुन पर्यो काम्दैनन्।
हेर्नुहोस् त, कोही त झन् बेदिकाको बोली सुनेर कोही माताहरूले त औषधि सामान खाए, विष समेत खाएर मर्न आँटे।
तपाईँको गल्ती नगर्ने भए नगरे भए किन डराउनु पर्यो र? सत्य छ भने आफूले भने जस्तो उपचार यताउति गर्न सकिन्छ भने
होइन, यो बेदिकाले उठाएको यो आवाज, यो व्यथिति विरुद्ध बेदिकाले जसरी एउटा निडर बनेर अगाडि अभियानको रूपमा अगाडि बढेकी छ नि, यो साहसलाई तपाईँले कतिको हेर्नु भएको छ, कसरी हेर्नुहुन्छ?
होइन। केही कुरा ठिक छ, केही कुरा बेठिक छ। हामी आज तपाईँको देश र जनताको भविष्यको लागि दशौँ वर्ष लडिसक्यो, अगाडि बढिसक्यो, हामीले संसार बुझेका छौँ। ती नानीले अब भर्खर आएर 2-4 दिन बोल्दैमा हामी अहिले ए गजब भनिहाल्दैनौँ। 2-4 वर्ष 5-7 वर्ष सङ्घर्ष गर्न पर्यो के, सङ्घर्ष गर्न पर्यो। अस्ति के भन्दै थिएँ मैले एउटा सुनेको थिएँ, यहाँ त नेपालमा
किसिमको चाहिँ अब एउटा अन्तर्संवाद भइरहेको छ अथवा एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने कुराहरू भइरहेछ र राधिकाजीको पनि स्टेटमेन्ट आइसके पछाडि उहाँको स्टेटमेन्टलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ?
अब यस्तो हो नि त, मेरो जीवन मेरो खुसी के, 17 आओस् 20 आओस् 21 आओस् अरूलाई के मतलब?
हजुर हजुर।
अरूलाई भनी भनी यहाँ जान्छु यहाँ आउँछु यसो गर्छु उसो गर्छु भनेर राधिका दासीजीले भन्न पर्यो त, अरूलाई भन्न पर्छ त। तपाईँले भन्दै गर्दा राजनीतिक ढाकछोप भयो यताउति भयो भन्दै गर्दा त्यो बहिनीलाई म यसरी आउँछु यसो गर्छु उसो गर्छु भनेर राधिकाले भन्नु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन, भन्न पनि पर्दैन।
होइन, राधिकाजीले त उहाँ फोन गरेर प्रकाश सुवेदीलाई भन्नुभएको छ नि त, प्रकाश सुवेदीलाई म 20 तारिकमा आउँछु, त्यो बेलासम्म मेरो चरित्र हत्या गर्ने खालको क्लिप नबजाउनु होला कृपया।
ए पुलिसले बोलाउँदा त तपाईँको पुलिसले बोलायो भने त तपाईँको आउनुहोस् 1 घन्टामा भन्दा हामी 5 घन्टापछि जान्छौँ, अथवा एक दिन आजै अहिले आउनुहोस् भन्दा हामी 4-5 दिनपछि पनि आउन सक्छौँ जान सक्छौँ भने जस्तै हो कि। तपाईँको उहाँले भने पनि नभने पनि त्यो रजतपट अङ्कलले अथवा त्यो वेदिका बहिनीले भन्दैमा राधिकाले चाहिँ मानिहाल्न पर्छ भने के हो, को हो?
ए वेदिकालाई प्रश्न गर्दै हुनुहुन्छ तपाईँ उसो भए? उहाँ त धार्मिक अभियन्ता हो नि, धार्मिक अभियन्ता हो नि त उहाँ त।
ए 2 दिन आएर फेसबुकमा कराउँदैमा अभियान त भइहाल्छ भने, अभियान भने के हो?
तर उहाँले उठाएको मुद्दाहरू त यतिखेर तहल्का पिटिरहेको अवस्था छ।
तहल्का त अब तपाईँको अनलाइनमा सामाजिक सञ्जाल हेर्नेको सङ्ख्या बढी छ, हेर्न थालेपछि भ्युज गइहाल्छ, टिका टिप्पणी भइहाल्छ, त्यही हो तहल्का। तहल्का भनेको
के लाग्छ तपाईँको भनेपछि अब जुन हिसाबले अब प्रमाणहरू पेस गरेको छ, भोलि राधिकाजीलाई पनि त अप्ठ्यारो पर्ला नि, पर्दैन करियरमा? जनविश्वास त पक्कै पनि घट्छ होला।
घट्ने पनि हुन्छ बढ्ने पनि हुन्छ। असर भन्नाले पनि तपाईँको के हो भने अब आफूले यसो गर्छु उसो गर्छु भनेर अगाडि बढ्दै गर्दा केही कामहरू ढिलाइ हुनसक्छ, अथवा मेसो नमिले पनि हुनसक्छ, समय नमिले पनि हुनसक्छ।
तर तपाईँको यो क्लिपको कुरो के हो खासमा तपाईँको? जस्तो भनौँ न चाहिँ अब पाथिभरा माताको क्लिप बजाइयो, अन्य तेल बाबा भनेर तपाईँको चाहिँ अब एकजना केसी भन्ने बाबा जसले अब तेलको माध्यमबाट उपचार गराउनुहुन्छ उहाँको विषयमा बोल्नुभयो, भुजेलजीको विषयमा कुराकानी आयो तान्त्रिकको विषयमा, तर राधिकाजीले नै आफैले किन भिडियो रोक लगाउनु भयो भन्ने कुरा हो क्या?
उहाँको भिडियो
उहाँको भिडियो नबजाउन उहाँले चाहिँ अनुरोध गर्नुभयो एकदम।
उहाँको विषयमा बोल्दै गर्दा त्यो त पायो त, तपाईँको संविधानको भनौँ अथवा कानुनको हकहितमा जाँदाखेरि पायो त। जस्तो तपाईँहरूले मेरो भिडियो अथवा मेरो बोली अथवा मसँग भएका कुराकानी मेरा कुराकानी अरूसँग गर्नुभयो, मैले नसुनाउनु अथवा त्यो सार्वजनिक नगर्नु भन्न पाउँछु त मैले, मेरो अधिकारको कुरो हो नि हजुर। एउटा हाम्रो सुन्नु न,
अनि त्यही क्लिपमा जस्तो रजत पड्क प्रकाश सुवेदीले यही कुरा बोलेको छ भन्ने उहाँले क्लिप कसरी पायो त? कसले लिक गरिदियो?
अब
किन त्यहाँ खिचेर पाक्दै छैन त्यहाँनिर? त्यो क्लिपको नाममा बार्गेनिङ त भएको होइन भन्ने पनि धेरैले शङ्का गरे कि।
म यस्तो तपाईँको नाममा यसो भन्यो यसो भन्यो यस्तो कुरा आइराखेको छ भनेर पठाइदिएको होला सायद। अब बार्गेनिङको कुरा त अब हामीले नसुनेको कुरोलाई नदेखेको कुरोलाई हो नै भनेर मैले यथार्थमा बगेर बोल्न त मिलेन। के हो कसो हो उहाँहरूलाई नै थाहा छ, हामीलाई थाहा छैन।
तपाईँ जस्तो अभियन्ताको नजरबाट हेर्दा चाहिँ यति बेला बेदिका ठिक हो कि राधिका ठिक हो?
अब यस्तो हुन्छ कि तपाईँको कमी कमजोरी सबैको हुन्छ, केही कुरो राम्रो गरे नि केही कुरो नराम्रो नि भने जस्तो हुनसक्छ। तपाईँको
होइन, कहीँ न कहीँ लजिक त होला नि त, कि तपाईँलाई पनि लजिक कसैको ठिक लागेको छैन?
लजिक भन्दा नि अब हामी तपाईँको नेपालै तपाईँको बनाउनु पर्छ भनेर, नेपाली जनताको भविष्य बनाउनु पर्छ भनेर अगाडि बढेको मान्छे यस्ता यो बेदिका राशि राधिका बेदिका राधिका यस्ता हजारौँ कुराहरू आइरहेको छ।
अनि यो पनि एउटा विषय हो, यो पनि तपाईँको एउटा धर्मसँग सम्बन्धित जोडिएको विषय हो, आम नेपालीको आस्था रहेको विषय हो, लाखौँ मान्छे यसबाट तपाईँको चाहिँ प्रभावित हुन्छ। धेरै जस्तो धामी झाँक्री माता तपाईँ हामीले जतिसुकै 21औँ शताब्दीको ठुल्ठुलो कुराकानी गरे पनि तपाईँ हामी पनि धामी झाँक्रीका नपुगेको सायद कोही पनि छैन होला। आज यतिखेर तपाईँको चाहिँ अब समस्त सनातन हिन्दू धर्मप्रति पनि हिलो छ्याप्ने काम त भएको छ नि त। यसलाई तपाईँको चिर्नको लागि तपाईँहरू जस्तो अभियन्ताको भूमिका रहँदैन र?
यस्तो तपाईँको कसैलाई यताउति भनेर आरोप लाउँदै गर्दा भन्दै गर्दा प्रमाण छ, यो कमी कमजोरी छ भने त सम्बन्धित ठाउँमा जानुपर्छ होला नि त त्यो प्रमाण लिएर।
दिइसक्नु भएको छ नि त उहाँले, प्रमाण त दिइसक्नु भएको छ, अनुसन्धान विभागमा उहाँले प्रमाण दिइसक्नु भएको छ सबै।
कहाँ दिए दिनुभएको छ?
अब तपाईँले बोल्नु पर्यो नि, त्यो प्रमाणको बिचमा दुधका दुध पानीको पानी छुट्याउने काम गर्नु पर्यो, त्यहाँ दायाँ बायाँ गर्नु भएन, त्यहाँ घपला गर्नु भएन भने तपाईँले बोल्नु पर्यो नि। अब परेन? के भन्न चाहनुहुन्छ तपाईँ?
अब मैले त के भन्ने, अब सम्बन्धित निकायले तपाईँको अनुसन्धान गर्छ अथवा अगाडि बढ्ला, सम्बन्धित निकायको काम हो हजुर।
ओके,
मैले त के भन्न चाहन्छु भने तपाईँहरूको समाजमा कसैले पनि अपराध चाहिँ नगरौँ, कसैलाई भनौँ न असर हुने काम चाहिँ नगरौँ।
एकदमै। अब रूपकजी, अब तपाईँ आफै अब श्रमदाता हुनुहुन्छ, श्रम संस्कृति पार्टीमा तपाईँ एकदमै चाहिँ अब एकदम लागि कट्टर रूपमा लागेर अगाडि बढिराख्नु भएको छ होइन?
हजुर।
यति बेला पूर्वमा चाहिँ धरानमा एकदमै राई सम्प्रदाय र लिम्बू सम्प्रदायको बिचमा एकदमै एउटा चाहिँ झैझगडा हुने स्थिति, त्यहाँनिर आर्म फोर्सको कुराहरू आएको छ। त्यहाँनिर युवाहरूले तपाईँको चाहिँ अब विशेष गरी अब त्यहाँ लिम्बुवानका युवाहरूले एउटा छुट्टै फोर्स गठन गरेर अगाडि बढ्ने कुराहरू भइरहेछ। ती फोर्सहरू भोलि तपाईँको चाहिँ मिसयुज मिसप्रयोग भयो भने राईहरूसँग त्यहाँ झैझगडा हुने सम्भावना बढ्दै गयो नि। अब यसलाई हर्क साम्पाङले कसरी सम्बोधन गर्ने?
उहाँले मिलाउँदै गइराख्नु भएको छ, दुवै पक्ष बसेर सहमति सम्झौता वार्ताका कुराहरू अगाडि बढिरहेको छ। तर हाम्रो विचारमा, मेरो विचारमा चाहिँ के हो,
सुम्नीमा पारुहाङमै घोटाला भयो, सुम्नीमा पारुहाङमै तपाईँको चाहिँ त्यहाँनिर भ्रष्टाचार भयो भन्ने आरोप छ नि त। तर हर्क साम्पाङजीले त महाकसम सुम्नीमा पारुहाङको कसम एक रुपियाँ भ्रष्टाचार होइन, एक पैसा पनि भएको छैन भन्ने हिसाबले स्ट्याटसै लेख्नुभयो।
अब तपाईँको के हो भने श्रम संस्कृति पार्टी अहिले एकदमै अगाडि बढेको छ। अब यस्तै हुने हो भने, यही तरिकाले तपाईँको अगाडि बढ्दै जाने हो भने केही समयमा पचासौँ लाख जनता श्रम संस्कृति पार्टीमा आबद्ध हुने छाँटकाँट देखियो।
पचासौँ लाखको कुरा छोडिदिनुहोस् न रूपकजी, अब तपाईँहरूले त्यहाँको लिम्बुवानलाई समेट्न सक्नु भएको छैन कुरो।
तपाईँको यस्तो हो नि त, राई लिम्बू भनौँ अथवा तपाईँको श्रम संस्कृति पार्टीलाई फुटाउन टुटाउन खोजिराखेको देखिन्छ के।
त्यो कसले? राईहरूले होइन?
राई लिम्बूमा
लिम्बूको विजयपुर ऐतिहासिक क्षेत्रमा गएर चिन्डो गाड्ने काम कसले गर्यो 3 वर्ष अगाडि? राई समुदायबाट भएको होइन?
तपाईँको यहाँ सुन्नुहोस्,
तपाईँको पाण्डेको कुलपूजा अथवा तपाईँको गढमा गएर मैले तपाईँको केही चिज लगाएर, मेरो सम्प्रदायको चिज लगाएर गाड्यो भने तपाईँलाई रिस उठ्छ कि उठ्दैन? अनि यो कुरा किन गर्यो, यो कुरालाई किन मिलाउन सक्नु भएन?
यो सानोतिनो कुरामा हामी अल्झिने होइन, हामी फुट्ने होइन कि हामी टुट्ने होइन।
श्रम संस्कृति पार्टीलाई यही ठुलो कुरो भएको छ क्या, अहिलेको विषय यही हो।
होइन होइन, तपाईँको अब राई लिम्बू भनेर यसरी टुट्नेमा जाँदैनन्। अब हामी भनौँ न तपाईँको त्यसरी जान हुन्न, एकतामा अघि बढ्नुपर्छ भन्छौँ।
तपाईँहरूको अध्यक्षले त अनि सुम्नीमा पारुहाङको प्रतिमा बनाउँदै हुनुहुन्छ,
बनाउँदै हुनुहुन्छ त, त्यो त राम्रो कुरो होइन र।
अनि सिलमसकमा कहिले बनाउने हो, कहाँ बनाउने हो?
अब बनाएपछि त हुन्छ नि हजुर,
यता बुद्धिस्टको तपाईँको चाहिँ गौतम बुद्धको मूर्ति बनाउने होला,
बनाउनु पर्यो,
क्रिस्चियनको यता चर्च पनि बनाउने होला।
मन्दिर पनि बनाउने होला।
तर यदि साँच्चीकै हर्क साम्पाङ राईवादी होइन भने त अरूबाट सुरुवात गर्न नि सकिन्थ्यो होला नि त। सुम्निमा पारुवाङको प्रतिमाको साटो हस्पिटल बनाउनु पर्दैन थियो?
तपाईँको पार्क बनाएपछि हस्पिटलै बनाउनु पर्दैन त।
किन?
पार्कमा टक्क के गर्न गइन्छ, मन शान्ति हुन्छ, आनन्द हुन्छ, तपाईँको फ्रेस हुन्छ, एक्सर्साइज गर्न पाइन्छ।
ए अहिले मान्छेलाई तपाईँको क्यान्सर भएको छ भने पनि त्यहाँ पार्कमा गएर हावा खाएपछि निको हुन्छ।
तपाईँको मान्छेहरू जाँदाखेरि होइन, रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु ठिक होला नि त।
रोग लागेको मान्छेलाई पनि ठिक बनाउनु पर्छ होला नि त।
त्यो त धर्ममा अरू पनि हस्पिटल होला त, छैन र?
अध्यक्षज्यूले त्यो काम गर्नु पर्दैन।
ती कुराहरू सबै बिस्तारै हुन्छ नि, नहुने एकैचोटि हर्क साम्पाङले सबै ठाउँमा बनाइदिन पर्छ त?
यो सुम्निमा पारुवाङको घोटालाको तपाईँहरूले किन सार्वजनिक गर्न सक्नु भएन?
सकिन्छ त, सकिन्न नि त। घोटाला के को?
त्यहाँको चाहिँ जग्गा जुन सुम्निमा पारुवाङको तपाईँको चाहिँ त्यहाँनिर जुन बनाएको छ पार्क, त्यो पार्क बनाउँदाखेरि त्यो जुन घोटाला भएको छ त्यहाँ जग्गा खरिद प्रकरणमा किन महँगो हुन गयो?
त्यहाँको आनन्द हेर्नुहोस् न भने यो पैसामा नजाउँ क्या।
चिन्डो डाँडामा हेर्नु न, बाँदर लड्ने भिडमा यहाँ काठमाडौँको न्यु रोडभन्दा महँगो पर्छ जग्गाको दाम।
मलाई थाहा छैन यी कुराहरू सबै।
तपाईँलाई त थाहा हुँदैन नि होइन?
तपाईँहरू अब त्यो के भन्ने, राम्रो पक्षलाई मात्र, राम्रो पक्षलाई पनि लिनुहोस् न, अगाडि बढाउनुहोस् न।
अनि हर्क साम्पाङजीबाट सुशासनको आशा कहाँबाट गर्ने हामीले?
सुशासनको
उहाँले सुशासन दिलाउँछ भन्ने आशा कहाँबाट गर्ने भने के?
अहिलेसम्म गरेको कामले।
त्यही आफूले गरेको कामको पारदर्शितै गर्नु सक्नु भएको छैन।
अब दार्चुलामा पुल बन्यो, त्यहाँ कति फाइदा हुन्छ त तपाईँहरूलाई लाग्ला?
कसलाई फाइदा भयो? कसलाई फाइदा भयो?
दार्चुलावासीलाई
ए दार्चुलावासीलाई फाइदा भयो।
त्यो पुल अब कति वर्षसम्म काम गर्छ? 20औं वर्ष काम गर्दैन।
अनि 50 लाखको पुलमा 3टा पुल बनाउने ठाउँमा तपाईँको अनि किन एउटा पुल बनाउनु भयो तपाईँहरूले?
तिनवटा पुल नत्र पुल
2.25 करोडमा क्युआरमा तपाईँहरूले चाहिँ पैसा सङ्कलन गर्नुभयो, 1.5 करोडको खर्च देखाउनु भयो, लागत लाग्ने रहेछ 50 लाख,
तपाईँले सोधे जस्तो हुन्छ
16 लाखको त मासु भातै खानुभयो नि होइन?
होइन? तपाईँले सोधे जस्तो सोचे जस्तो होला त?
श्रमदानमा गएको व्यक्तिहरूको तपाईँको चाहिँ गाडी भाडा खर्च 28 लाख कहाँबाट आयो भने?
तपाईँले यो सोचे जस्तो नै रियालिटी होला त, सत्य होला त?
त्यत्रो खर्च गर्ने भए श्रमदानको किन भौतो चढाउने भने भए?
वाहियात कुराहरू। अनि गाडी भाडा त लाग्दैन, श्रमदाताहरू टाढा टाढाबाट गएनन्, सामानहरू किन्न परेन आवश्यक, खानपिनका सामान किन्न परेन।
श्रमदाताले पनि केही सपोर्ट गर्ला नि त, पैसा बेगर सम्भव छैन होइन?
तपाईँले त्यहाँको पसिना चाहिँ देख्नु भएन, दुःख चाहिँ देख्नु भएन, ठेला उठे चाहिँ देख्नु भएन, मेहनत गरेर पुल बन्या चाहिँ देख्नु भएन, पैसा मात्र देख्नुभयो। पैसा मात्र देख्नुभयो।
भीम उपाध्यायले भने जस्तो 1 लाखको काम बन्नु छ भने 3 लाखको मासु भात खाइयो अनि त्यही हो श्रमदान होइन?
उसले एउटा बनाओस् न, देखाओस् न त, समाजमा गर्यो के उसले, गर्यो के उसले, गर्यो के अहिलेसम्म?
भीम उपाध्यायको पालामा त 800 भन्दा बढी पुल त उहाँले पनि इन्जिनियरिङ गर्नुभएको हो त्यो बेलामा, इन्जिनियरिङको काम त डिपार्ट त उहाँले पनि हेर्नुभएको भन्ने कुरा बोलिराख्नु भएको छ।
तर थाहा छैन हामीलाई, जनतालाई थाहा छैन, जनतालाई थाहा छैन, हामीलाई थाहा छैन।
के अन्त पुल बनाएको छैनन्? अहिलेको सरकारले अन्त पुल बनाएको छैन?
अनि त्यो 700-800 के यत्तिकै फोकटिया गर्यो होला त तपाईँको। त्यहाँमाथि तपाईँको हर्क साम्पाङ त एउटा पार्टी,
होइन, एउटा
तपाईँको आज 100-200वटा पार्टी छ होला है दर्ता, होइन? आज श्रम संस्कृति पार्टीको मात्र यत्रो चर्चा किन भइरहेको छ? श्रम संस्कृति पार्टीले मात्र किन यत्रो काम गर्यो त भन्ने कुरा नि त होला नि त। अरू पार्टीले किन नगरेको त? आज अरू पार्टी किन सेलाएको त?
होइन, अर्को पार्टीको छोडिदिनु न, अर्को पार्टीसँग कम्पिटिसन गर्ने भने तपाईँहरूको के अर्थ रहेर फेरि?
होइन होइन, भन्नु खोजेको त्यस्तै हो कि त्यो उपाध्यको भने जस्तै, तपाईँले अघि भने जस्तै हर्क साम्पाङले र श्रम संस्कृति पार्टी भने को हो भनेर बुझ्न सक्नु पर्यो क्या उनले।
ठिक छ, ओके। अलिकति मैले विषयान्तर गरेँ यहाँनिर। दुर्गा प्रसाईले यति बेला तपाईँको चाहिँ दसैँ अगाडिसम्म विदेशी सेना नेपाल आइपुग्छ र दलाई लामा पनि नयाँ घोषणा गर्छु भन्दै गर्दाखेरि अब यो चाहिँ एमसिसीको कुराकानी गर्दा, एसपिपीको कुराकानी गर्दै गर्दा हर्क साम्पाङजीले हिजोदेखि विरोध गर्दै हुन्थ्यो, अब नेपाली विदेशी सेना नेपालमा आएर छाड्ने भयो नि त।
आउनुहुन्न भन्ने हाम्रोमा आएको। एमसिसी एसपिपी, एमसिसी खारेज गरियोस्, एसपिपी
हो, एमसिसी खारेज गरियोस् भन्ने हिसाबले भोट माग्न जानुभयो होइन? रासोपा र तपाईँहरूमा के फरक भयो भने के?
को
एमसिसी खारेज गर्छु भनेर तपाईँहरूको एजेन्डा थियो होइन हिजो? आज सदनमा एमसिसी खारेज भयो त?
अनि एमसिसी खारेज गरियोस् भनेर तपाईँको सरकारलाई
एकचोटि बोलेर पुग्यो, भयो, खारेज भयो।
अनि
कहिले भयो?
यस्तो नि त सत्ता पक्षको दममा घटेको छैन नि त।
तपाईँहरू केही गर्नु नसक्ने रहेछ, तपाईँहरू पनि राजसभा भन्दा अर्को नयाँ देखिएन नि त।
अब गर्न सकेन भनेर बुवाङ बुवाङ अरूलाई हान्ने कुरोमा जाने कुरो भएन क्या। सल्लाह गर्ने हो, सदन भनेको सबै जितेका सांसदहरू गएर त्यहाँ गएर सल्लाह गर्ने हो, प्रश्न राख्ने हो, उत्तर मिलाउने हो, यसो गर्ने यसो गर्ने हो भनेर जाने हो। यसो गर उसो गर भनेर प्रतिपक्षका नेताहरू सबले भनिरहेका छन् त। प्रधानमन्त्री नआएर त्यहाँ कुरो नमिले होइन भने अहिलेसम्म विधिको शासन गर, प्रधानमन्त्री आउनुपर्छ, जनताको मुद्दालाई समाधान गर्नेतिर जानु पर्यो भन्दाखेरि तपाईँको मेरो देश नेपालले भारतको भूमि खाछ भनेर बेपत्ता भइदिने कोही तपाईँको।
अब हर्का साम्पाङ 5 वर्ष यसैमा अड्किराख्ने उसो भए?
अब गर्ने के त? साँचो चाबी उनीहरूको हातमा हुन्छ, सत्ता पक्षको हातमा हुन्छ। उनीहरूले चाह्यो भने भइहाल्छ, जे पनि कुरो मिल्छ।
ए त्यसो भए हर्का साम्पाङबाट अब देश बन्छ भन्ने आशा हामी नराख्दा हुन्छ। अब लगभग
अब यस्तो हो नि त, यो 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 अहिलेको सरकारबाट भएन भने चाहिँ श्रम संस्कृति पार्टीको सरकार बन्यो भने चाहिँ हुन्छ फेरि।
कसरी बन्छ पार्टी? तपाईँहरूको सरकार कसरी बन्छ?
अब कसरी बन्छ? अब कसरी बन्छ? के गरी यो अहिलेको सरकार कसरी बन्यो? 20-50 लाख जनताको कुरो त रहेछ नि। 50 लाख जनताले माया गरेपछि त तपाईँको बहुमतको सरकार बनिहाल्दो रहेछ त। 50 लाख जनताले मन पराउने श्रम संस्कृति पार्टीलाई बनाउने, त्यसपछि ड्याङ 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 सबले तपाईँको माटोमा भोट हाल्छन्, त्यसपछि श्रम संस्कृति पार्टी हाम्रो सरकार भइहाल्छ। अनि त्यसपछि हामी भने जस्तो सबै गर्छौँ।
सजिलो छ है।
यो सरकारले गर्न नसकेका कामहरू सबै हामी पुरा गर्नेतिर जानु पर्यो।
तपाईँले नि गर्ने त्यस्तै त होला नि, जुन जोगी आएको नि कान चिरेको चिरेको होइन र।
तपाईँको हामीले यस्तो गर्ने त हामीले अहिले देखाइसक्न पाएको छैन, तर अहिले हामीले भनेको जस्तै कुरा केही कुराहरू चाहिँ यो अहिलेको घन्टी सरकारले पनि बोल्थ्यो, तर त्यहाँ पुगेपछि केही पनि गर्न नसक्दा चाहिँ तपाईँको बाह्य शक्तिले पनि उनीहरूलाई नतिलाउँछ कि जस्तो मलाई लाग्यो हजुर। यो पनि नगर ऊ पनि नगर, नेपाली जनताको भलो हित हुने, नेपाली जनतालाई मजाले अधिकार नदे भन्ने जस्ता तपाईँको घोचपेच आउँछ कि जस्तो नि लाग्यो मलाई।
अब बाहिरी भित्री कुराहरू त तपाईँको हिजो
न त तपाईँको अहिलेसम्म हेर्नु न, 2-4 महिना भयो सरकार चलेको, नेपाली जनतालाई घातै घात हुने, दुःखै दुःख, मनमा किलै किला हुने चाहिँ कुराहरू सरकारी तौरबाट भइरहेछ। जनता हाँस्ने, मजाले नाच्ने तरिकाको कुरा चाहिँ सत्ता पक्षबाट आएको छैन।
अब विश्व विकास ब्याङ्कको जागिरेको रूपमा हिजो काम गर्नुभएको अर्थमन्त्री आफूलाई बडा पढन्ते दिग्गजबाज समाज आफूलाई सम्झिने चाहिँ अर्थमन्त्रीज्यूले यति बेला त तपाईँको लासमाथि कर, सबमाथि कर, एम्बुलेन्समा कर, यो के हो ज्यादती यो राष्ट्रमा? हर्का साम्पाङजीले किन उठाउनु भएन सदनमा यो कुरा?
जबसम्म तपाईँको लाटा जनता हुन्छन्, लाटा त्यसमा गाँडा तन्नेरी भन्छन् नि, त्यस्तो भइरहन्छ।
जनता त बाटो नै हो नि।
बाटो
5 वर्ष बहुमत प्राप्त चाहिँ पार्टीले चलाओस् भनेर सरकारले जनताले भोट हाले होइन र?
जनता बाठो भए होइन, जनता लाटै भए हो। जनता बाठो भनौँ भने त्यो बाठो हो भने बाँदर बाठो हो भने त्यो के यो चेप्टेमा मर्छ भन्छन् नि।
ए जनता लाटो भने तपाईँहरू पनि त लाटोको प्रमुख त होला नि होइन र? त्यही लाटा जनताले भोट हालेर जित्नु भयो होइन तपाईँहरूको पार्टी पनि? तपाईँहरू पनि त लाटो प्रमुख भयो नि त।
त्यस्तो होइन,
ए तपाईँहरूलाई भोट हाल्ने चाहिँ लाटो
संस्कृतिका पिता हर्क साम्पाङलाई किन लखटेको, के रहेछ यो वास्तविक?
लखटे होइन नि। तपाईँको दुई चारजना झुन्डहरूले नियोजित रूपमा तपाईँको त्यो खटाइएका पात्रहरूले जसले तपाईँको धर्म बुझेको छैन होइन, उनीहरूले आएर तपाईँको अब श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय सांसद हर्क साम्पाङको खुट्टा तान्न खोजेको हो। अब देशैभरि तपाईँलाई थाहा नै छ, हेर्नुहोस् अहिले माटै माटो भनेर तपाईँको श्रम संस्कृति पार्टीमा छिर्नेको लर्गन छ। जनसागर उर्लेको उर्ले देखिसकेपछि डाँडाले भुतुक्क भएर कसले खटाएको पात्र हो?
होइन, तर श्रम संस्कृतिको पक्षमा चाहिँ जनता उर्लियो, तर जनकपुरबाट लखटियो के किन हो?
कहाँ लखट्यो, कहिले लखट्यो?
धार्मिक क्षेत्र मन्दिरमै प्रवेश गर्न दिएन, मन्दिर वरपरै पाइलो टेक्न दिएन,
होइन होइन, लखट्या भन्न मिल्दैन।
पाइलै टेक्न दिएन, किन पाइलो टेक्न नदिए?
पाइलो त तपाईँको श्रम संस्कृति पार्टीका हर्क साम्पाङले नचाहेर मात्र पाइलो नटेकेको हो, चाहेको भए टेकेको थियो त्यहाँ।
ए चाहेको भए के हुन्थ्यो?
हामीले त्यहाँ
देख्नुहुन्छ ठुला ठुला पाखुरा भएका युवाहरूले के भन्दैछन् त्यहाँ?
रक्तपात हेर्न नचाहेर मात्र हो।
हर्क साम्पाङको चर्को विरोध गरिरहेका छन्।
श्रमदाता प्लस हर्क साम्पाङ शान्तिको बाटोमा हिँडेको कारण रक्तपात हेर्न नचाहेर मात्र हो। त्यसका बाउका हो जानकी मन्दिर, त्यसको आमाको हो, त्यसले बनाएको हो त्यो मन्दिर।
होइन,
अनि नेपाली जान पाउँदैन। विदेशका खैरेहरू पर्यटकहरू आएर तपाईँको मन्दिरमा जान्छन् त, मजाले फोटो खिच्छन्, तपाईँको रमाउँछन् त, घुम्न जान्छन्।
तर श्रम संस्कृति पार्टीका केही नेताहरूले हिन्दू धर्ममाथि प्रहार हुने शब्दहरू बोलेकै कि केही समय अगाडि हिन्दू धर्ममाथि आँच आउने कुराहरू गरे, त्यो भएर पनि मन्दिरमै प्रवेश रोक भइसक्यो। अब त
हिन्दू न सिन्धु भने तपाईँको हिन्दू भने के हो हामीलाई थाहा छैन, हामीले बुझेको छैन। तपाईँको केही समय अगाडि
तपाईँहरूले त भगवान्को दर्शन गर्न नपाउने भयो, लखटिने भयो, मन्दिर मन्दिरबाट, गाउँ गाउँबाट, टोल टोलबाट, के हो कुरो?
राक्षस दुष्टहरूले लखट्या हो नि त। जनक के अरे जानकी मन्दिरको भगवान् उत्पत्ति भएर लखट्या हो र भने लखट्या पनि होइन, तपाईँको उहाँ नगएको हो।
हो, तर विरोधीहरूको यतिखेर मसला बनिरहेको छ कि
तपाईँको केही अब त्यो दुई चारजनाको झुन्डाहरूले न्यु खोजेपछि हजुर
विरोधीहरूको यतिखेर मसला बनिरहेको छ।
मसला बने पनि जे जे भयो नि तपाईँको हिजो हजारौँले सम्मान गरेर तपाईँको हजारौँजना पार्टी प्रवेश गरिसके, सयौँजनाले सम्मान भनौँ न स्वागत सत्कार गरेर माया गरेर पठाएका छन्।
कहाँ सम्मान गरे, अपमान गरे? तपाईँ कहाँ सम्मानको कुरा गर्दै हुनुहुन्छ?
यस्तो हो नि त, दुई चारजनाले अपमान गरे भन्दैमा दुई चार हजारले सम्मान गरेलाई चाहिँ भुल्न भयो र भने, दुई चारजनाले अपमान गर्दैमा दुई चार हजारजनाले सम्मान गरेर चाहिँ भुल्छौँ त हामी भने।
त्यत्रो अपमान गरेको तपाईँ देख्दै नदेख्ने होइन, तपाईँको आँखा पछाडि छन् कि अगाडि छन्?
उनीहरू पनि एक दिन पाँच दिन त शरणमा आइहाल्छन् नि, शरणमा परिहाल्छन् नि हर्क साम्पाङको अथवा श्रम संस्कृति पार्टीको।
ती विरोधीहरू पनि श्रममै आउँछन्।
तपाईँको केही समय अगाडि माननीय सांसद आर्यन राईले श्रम संस्कृति पार्टीको जन्म नहुँदै तपाईँको आफ्नो व्यक्तिगत विचार राखेका हुन् गाईको कुरा।
हो, अनि पहिला बोल्ने फेरि अहिले माफी दिनुपर्छ भनेर चाहिँ
त्यसो त तपाईँको खुले आम राज्यसभाको सांसद त्यो खगेन्द्रले बोलेको छैन।
होइन, यो आयो अरे एडिट गरियो अरे, होइन यो आयो अरे डिफेक्ट भिडियो अरे,
त्यसो भए अब भोलि बालेन र रविलाई भोलि बालेन र रविलाई अब तपाईँको चारैतिर तपाईँको लखट्ने हो त, मन्दिरमा प्रवेश गर्न नदिने हो त। खगेन्द्रले पनि बोल्यो त, अरूको मासु खानुहुन्छ भने गाईको किन खानु नहुने भनेर उनले आफ्नो अभिव्यक्ति राखेको त पुरै देशैभरि तपाईँको त्यो के अरे सामाजिक सञ्जालभरि छ्याप छ्याप्ती छ त।
होइन डिफेक्ट भिडियो हो नि त त्यो।
अब रवि बालेनलाई रोक्ने दम छ त कसैको? तिनीहरूको दम छ? छैन नि हजुर। मन्दिरमा रोक्न मिल्दैन। मन्दिर भनेको साझा सम्पत्ति हो हजुर, साझा साझा।
अब यो अब
कहिले कहिले भने तपाईँको हर्क साम्पाङले यो हिन्दू धर्मको भनौँ अथवा गाईको विषयमा तपाईँको नराम्रो भावना कहिले पोखे, कहाँ काट्नुपर्छ भनेका छन्? के हिजो जानकी मन्दिरमा तपाईँको गाईको मासु खान पाउनुपर्छ, खानुपर्छ भनेर उहाँ बोल्न जान लाग्यो?
कार्यकर्ताले भने
उहाँ त तपाईँको दर्शन गर्न जान लाग्यो नि त हजुर।
के भन्नुहुन्छ त अब ती विरोधीहरूलाई नाराबाजी गरे हर्क साम्पाङ विरुद्ध
म भएर त चढाम चढाम हानिदिन्थेँ जस्तो रिस उठिराखेको छ मलाई।
किन हान्ने? गणतन्त्र लोकतन्त्रमा चाहिँ आफ्नो विचार चाहिँ स्वतन्त्र रूपमा राख्न पाइन्छ, विरोध गर्न पाइन्छ, विरोधका नाराहरू गन्जाउन पाइन्छ।
ए गण हो, अनि त्यही आवाज राख्दै गर्दाखेरि अनि तपाईँको गणतन्त्र लोकतन्त्रमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई तपाईँको मन्दिरमा रोक्ने कानुन छ? संविधानमा छ?
छैन हो।
छैन नि। अनि किन रोक्या त? के खान रोक्या त? किन तिनीहरूले झगडाको बिउ निकालेको त? किन त्यो तपाईँको यताउति गरेको त? तपाईँको कानुनमा रोक्या छ?
तर हर्क साम्पाङकोले पनि अब अलिक थुतुनो जोगाउनु पर्यो क्या। यस्तै ताल हो भने जनकपुरबाट मात्र होइन देशका विभिन्न स्थानबाट ठाउँबाट लखटिन्छन्, पाइलो टेक्नै पाउँदैनन् भन्ने कुरा छ।
खुल्लुत्तै खुल्लुत्तै लहट्यो लहट्यो।
थुतुनो सम्हाल्दै सम्हाल्दैनन् रे
हेरौँ न, के सम्हाल्न पर्यो, के बिरा छ?
हर्क साम्पाङले। बालेनको विरोध गरे गरेछ, राजीनामा मागे मागेछ, के गरे?
अनि मेरो देश नेपालले भारतको भूमि खाछ भन्दा आज तपाईँको डबलबाट चुच्चे नक्सा गायब हुन लागिसकेको निर्णय हामीले सुनेका छौँ। एकदम ठिक छ त?
सिक्का पैसाबाट चाहिँ नक्सा गायब हुँदैछ।
अनि के भन्ने त? विरोध नगर्ने, नगराउने। आज नेपाली जनताहरू तपाईँको हरिबिजोग भएको छ, नगराउने, चुप लाग्दिन नि, छोडिदिने नि त।
हो,
प्रधानमन्त्री भयो भनेर जे पिटी गर्दै चुप लाएर आफ्नो धुनमा कुन दुलोमा लुकेर बसिरहन पाइन्छ त? जनतासँग घुलमिल हुन आउनु पर्दैन, सदनमा आउनु पर्दैन, बैठकमा आएर आफ्नो कुराहरू विचारहरू राख्नु पर्दैन हजुर।
तपाईँले भन्न खोजेको बालेन शाह संसदमा आउनु पर्यो, जनतामुखी हुनु पर्यो, जनताको आवाज सुन्नु पर्यो, जनताको मागलाई सम्बोधन गर्नु, सांसदहरूले उठाएका प्रश्नको जवाब दिनु पर्यो।
हो। अनि फेसबुकमा स्ट्याटस लेखेर बसेर नियम कानुन हुन्छ?
होइन, उहाँले त फेसबुकको स्ट्याटसमा शिक्षा र स्वास्थ्यमा लगाएको कर चाहिँ खारेज गरिदिनु भयो, फेसबुकबाट देश चलाइरहनु भएको छ भन्ने कुरा छ।
अनि त्यही भयो त। त्यो चल्छ लोकतन्त्र गणतन्त्रमा? त्यसै हो नियम। प्रधानमन्त्रीले जे ऊ फेसबुकमा लेख्यो त्यही नै हो कानुन, त्यही हो संविधान।
होइन, तपाईँले भन्न खोज्नु भएको देश चाहिँ फेसबुकबाट चलिरहेको छ।
जेपिटी तरिकाले चल्यो कि फेसबुकमा लेखेपछि सबै थोक भयो भन्ने तरिकाले देख्यो।
विधिको विधान मान्नु पर्दैन, एउटा अनुशासन, नियम, नीति नियम, काम कर्तव्य के हो भनेर प्रधानमन्त्रीले चाहिँ बुझ्नु पर्दैन।
मान्नु पर्यो होइन, मान्नुपर्छ। हामी संसदीय ब्याचमा छौँ, संसदीय प्रणालीमा मान्नुपर्छ हामीले।
अनि यही कुराहरू सिकाउँदाखेरि हो, अनि यही कुराहरू सिकाउँदा कसरी भयो साम्पाङ नराम्रो? कसरी नराम्रो देख्नुहुन्छ तपाईँहरूले? हामी त एउटा पनि देख्दैनौँ त नराम्रो।
होइन, कतिले भन्दैछ नि एमाले काङ्ग्रेस माओवादीको गोठी बनेर चाहिँ हर्क साम्पाङ कराइरहेका छन्, एमाले काङ्ग्रेसको बोली बोल्दैछन् हर्क साम्पाङ।
होइन होइन, तपाईँको साम्पाङ भनेको तपाईँको एउटा निडर,
खास के हो हर्क साम्पाङ को हो तपाईँले चिनेको? तपाईँ त आफ्नो, तपाईँको त नेता हो, तपाईँको अग्रज हो, तपाईँको त पिता हो हर्क साम्पाङ।
उहाँ त निडर, देशभक्ति, देशप्रेमी, तपाईँको राष्ट्रभक्ति, यो देशको माटोलाई माया गर्ने व्यक्ति हो हजुर उहाँ।
हर्क साम्पाङ
उहाँ त तपाईँको शान्ति चाहने, तपाईँको हत्या हिंसा अशान्ति नचाहने, प्रेमले संसार जित्नुपर्छ भनेर अगाडि बढिराखेको व्यक्तित्व देख्छु मैले त झलझल्ती।
यदि त्यो हो भने क्युआर आतङ्क किन मच्चा?
त्यसो भए देशले करको किन आतङ्क मचाएको त त्यसो भए? तपाईँको हर्क साम्पाङले अरूमा ऊ रोकेको छ त, लासमाथिसम्म कर हाने अहिले।
शिक्षा स्वास्थ्यमा त घटायो त, खारेज गर्यो लगा छ।
तपाईँको हर्क साम्पाङले त क्युआरमा कसैले स्वेच्छाले सहयोग गर्दा पुल बनाएर देखाइदिए। यो सरकारले यत्रो सुन्नु
तर त्यही पुलमा पनि घोटाला गरे, मासु भातको दन्काए, खसीको मासु दन्काउने त्यस्तो पनि हुन्छ। जनताको पैसा चाहिँ माग्ने क्युआरमा अनि यता चाहिँ मासु भात दन्काउने
अनि खानै नखाइ त श्रम ऊ कसरी गर्न सकिन्छ? मान्छे मर्दैन, खान त खाइहाल्छ नि,
होइन। सामान्य नेपाली खाना चाहिँ खाए हुन्न, दाल भात खाए हुन्न, किन मासु नै खानु पर्यो?
मिलाएर खाछ, मिलाएर खाछ। एकचोटि खाँदा वर्ष दिनभरि सधैँ खायो भनेर नभन्नु होला। तपाईँको स्वेच्छाले हर्क साम्पाङलाई, श्रम संस्कृति पार्टीलाई सहयोग गरिसकेपछि विकास गरे।
होइन, तपाईँहरू भने सरकारले कर बढायो केही भएन, हामीले मासु भात खाँदा हुन्छ भन्ने।
तपाईँको यो सरकारले, तपाईँहरू सरकारमाथि औँला उठाउनु किन सक्नुहुन्न? प्रश्न उठाउन, खबरदारी गर्न किन सक्नुहुन्न? सरकारले यत्र कर उठाएछ, करको आतङ्क गरेछ। हर्क साम्पाङले त दार्चुलामा पुल बनाएर देखायो भने यत्र कर खरबौँ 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 कर उठ्दाखेरि राज्यले चाहिँ के कर्मचारीहरू मिल्ने, सांसदहरू मिल्ने, अनि तपाईँको यो आर्मीलाई भनौँ अथवा प्रहरीलाई तलब बढाइदिएर उनीहरू त्यति बसेर खाएर मात्र हुन्छ त? खाएर त कसले बस्यो अब भन्नुहोस् न? कर हामी जनतालाई न्याकेर उठाएर अनि उनीहरू मात्र खाने, तलब बढाउने, मोज मस्तीमा हिँड्ने, सदनमा नआउने, आफ्नै सुरमा चल्ने भएपछि कसले चाहिँ तपाईँको आतङ्क मचायो भन्नुहोस् न? राज्यले त आतङ्क मचाइरहेको छ नि।
यसको मतलब रूपक बाँसुरीलाई सरकारले लगाएको कर सासदेखि लाससम्म लगाएको यो कर स्वीकार्य छैन।
कसरी स्वीकार हुन्छ? तपाईँको राम्रो गर्नु पर्यो नि त। ल अब हामी ठाउँमा हिँड्दा रोडका कुरा आयो, यातायातलाई, अनि यातायातलाई तपाईँको कर लाउँदै गर्दा हामी बाटा हिँड्दा त्यो खल्ला खुल्ली, जाम, धुलो धुवाँ तपाईँको समस्या रोकिनुपर्छ पर्दैन?
मसान घाटसम्म पुग्दाखेरि पनि करले नछोड्ने भएन, रोकिनुपर्छ।
त्यसरी तपाईँको जनतालाई खुसी बनाएपछि अनि कर उठाउने हो, अनि कर हालिहाल्छन् नि, तपाईँको जनताले दिइहाल्छन् नि, 1000 2000 बढी भए पनि तिर्न तयार हुन्छन्।
हो हो
समस्या जिउको त्यो जनतालाई, नागरिकलाई, हामीलाई, अनि कर उठाएपछि, राज्यले उठाएपछि त्यो तपाईँको आतङ्क भयो कि भएन?
होइन, तर यो सरकार चाहिँ सुशासनको प्रत्याभूति दिने, जनतालाई प्रत्यक्ष रूपमा सेवा सुविधा दिनको लागि आएको जनताको लोकप्रिय सरकार बालेन सरकार हो नि त।
सुशासनको लागि होइन, यो कुशासनको लागि आएको देखिरहेको छ।
बालेन सरकार कुशासनतिर गयो कुन आधारमा?
तपाईँ इतिहासमा हेर्नुहोस् फर्केर अथवा अहिलेसम्म हेर्नुहोस्, कुन चाहिँ प्रधानमन्त्रीले आफ्नै देशले अर्का देशको भूमि टन्न खाएको रहेछ भनेर सदनबाट बोल्छ?
तपाईँले भनेको इतिहासकै नालायक सरकार बन्यो,
हुतियार समेत भनिसकेका छौँ नि हामीले त, बाँदर भनिराखेका छौँ नि हामीले त।
हुत्यारा सरकार, बाँदर सरकार।
न बाँदरले अर्का घर बनाउँछ न आफ्नो घर बनाउँछ भने जस्तो देखिएन भने आज
घर किन बनाउनु पर्यो? जनता बनाउनु पर्यो। जनतालाई सुख शान्ति शैलीमा बाँच्न पाउने त्यो आधार बनाउनु पर्यो।
घर किन बनाउनु पर्यो रे? यो राष्ट्र नेपाल बनाउनु परेन, यही नेपाल बनाउनको लागि गएको होइन।
यही नेपाल बनाउनको लागि, देश बनाउनको लागि, यहाँका जनतालाई सुख शान्ति शैलीमा बनाउनको लागि, जनताको पक्षमा काम गर्नको लागि आएको सरकार होइन।
अनि खोइ त गऱ्यो भने सुकुम्बासीको हरिबिजोग बनाए, हरिबिजोग बनाए, मान्छे कतिले आत्महत्या गरे, दसौँ हजारको तपाईँको मन मर्या छ।
होइन, त्यहाँ पनि त होइन, सुकुम्बासीभित्र पनि घुसपेट छ अरे के
आज गाउँलाई छुने गरी, तपाईँको घरलाई छुने गरी के अधिकार बन्यो, के नीति नियम के बन्यो ल भन्नु नि त। यो सरकारले के बनायो ल यो 100 दिन कट्दा ल भन्नुहोस्, ल भन्नुहोस्। तपाईँको घरलाई अथवा तपाईँ फोन गर्नुहोस् अहिले बुवा आमालाई, ए बा ए आमा, तपाईँको घरमा राज्य अहिले नयाँ परिवर्तनको घन्टीको सरकार बनिसकेपछि तपाईँहरूले के महसुस पाउनुभयो, तपाईँलाई छोएर के नीति नियम बन्यो अथवा के अधिकार पाउनु भयो तपाईँले, तपाईँ केमा खुसी हुनुहुन्छ भनेर सोध्नुहोस् ल। ल अहिले
होइन। हिजोका दिनमा विदेशमा भएका हाम्रा युवाहरूले, सुकुम्बासी बस्तीका व्यक्तिहरूले चाहिँ बा घन्टीमा भोट हाल, हामी नेपाल फर्किन्छौँ भन्थे अरे। अहिले चाहिँ यता बा आमाले भन्छन् रे के छोरा घरै छैन न अब त्यतै बस भन्छन् रे के।
घरै छैन। अनि हेर्नुहोस् त, अनि कसरी सुशासन भयो त? सुशासन कसरी भयो त?
यहाँ त तपाईँको मैले यसो निहालेर हेरिराखेको छु,
अब खास कस्तो खालको सरकार हुनुपर्छ त ठ्याक्कै भन्नुहोस्, हाम्रो जनताको लागि र जनताको सुख शान्ति शैलीमा र स्वतन्त्र तरिकाले एउटा त्यो बाँच्न पाउने आधार, संविधानले ग्यारेन्टी गरे घाँस बाँस कपासका कुराहरू यी ग्यारेन्टीका साथ पाउने अवस्था वातावरण कस्तो सरकारले गर्नुपर्छ त अब?
जनताको हरेक समस्या समाधान गर्ने सरकार हामीलाई चाहिएको हो।
हो
गाउँदेखि सहर 77 जिल्लाभरि हाँसी हाँसी मान्छेहरू नेपाली नागरिकता भएकोमा गर्व गरेर बाँच्न पाउनु पर्ने दिन, नाच्न पाउनु पर्ने दिन यो सरकारले बनाउनु पर्छ।
हो हो,
त्यस्तो नीति नियम आउनुपर्छ कि त्यो नीति नियमले आजको जनतालाई मात्र होइन, भोलि पर्सि तपाईँको सधैँभरि यो पृथ्वी रौन्जेलसम्म हाम्रो नेपाल र नेपाली जनताको भविष्य हुने, हित हुने तपाईँको नीति नियम बनाउन सक्नुपर्छ।
बालन शाहलाई इतिहासले सम्झिने तरिकाले चाहिँ काम गर्नु पर्थ्यो होइन?
हो, अब के गरी सम्झिने तपाईँको? अब मान्छेले त तपाईँको हेर्नुहोस् त, ठाउँ ठाउँमा जानुहोस् त, बुझ्नुहोस् त, कस्तो रावण रहेछ भनेर भन्न थालिसके, कस्तो राक्षस रहेछ भन्न थाले, रावण रहेछ भन्न थाले।
आत्महत्या गरिरहेका छन् होइन?
रावणलाई आज तपाईँको
होइन, तपाईँले के भने बालन शाहलाई रावण भन्छन्, कसले भन्यो?
त्यस्तै भन्न थालिसके। मैले त त्यही सुन्छु, त्यही सुनेँ मैले।
होइन, दुई चारजना विरोधीले भन्दैमा त्यही सुने भन्न त मिलेन नि फेरि।
अब काम पनि त छैन त, त्यस्तै देखिरहेछ नि। मजा आछ त तपाईँलाई? मजा आछ? जनतासँग भागेर बस्ने प्रधानमन्त्रीले के सुशासन ल्याउँछ? तपाईँहरूको कतिवटा क्यामेराले अथवा तपाईँहरू ल प्रधानमन्त्रीको यसै गरी अन्तर्वार्ता खिच्न सक्नुहोस् त, सक्नुहुन्छ? तपाईँको आवाज आज राजसभाका प्रत्येक सांसदहरूले जनताको मुद्दा उठाउँदाखेरि तपाईँहरूको क्यामेरालाई तपाईँको अपहेलना गरेर उनीहरू दुर्व्यवहार गरेर हिँड्छन् कि हिँड्दैनन्? उत्तर दिन रेडी छन् अहिले? जनतासँग आनन्दले हर्क साम्पाङ जसरी तपाईँको छुन सक्ने सरकार बनेर आउन सक्नु पर्यो कि, दिन पर्यो कि हामी यस्तो यस्तो गर्दैछौँ, यसो गर्दैछौँ, यो गरौँ कि नगरौँ भनेर भन्न सक्न पर्यो।
खास अब यो सरकार चाहिँ तपाईँले चिनेको कस्तो खालको सरकार रहेछ त?
छैन। मैले त तपाईँको कस्तो देखेँ भने जसरी हुन्छ आफ्नो शासन सत्ता जोगाउने, तपाईँको आफू मात्र सर्वश्रेष्ठ, हामी मात्र अहिलेसम्म भएका प्रधानमन्त्री हामी नै हौँ, मन्त्री हामी, सांसद हामी, नेता भनेको त हामी मात्र हो, अरू त कोही होइन जस्तो गर्ने फुर्ती फार्ती अलि दम्म घमण्ड तपाईँको अन्याय अत्याचार गर्न खोज्ने खालको तम्सिने खालको देखियो।
हो हो, अब
आज सरकारको विरुद्ध बोल्दा च्याप च्याप समातेको छ, कतिलाई समातेर थुन्यो नि विचारहरू रोक्नलाई।
राखेको छ। हो हो, थुन्यो।
कुनै बेला बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भन्ने मान्छे अहिलेकै प्रधानमन्त्री बालेन होइन।
हो, होइन, गरिबीको चमेली कोही छैन भन्ने गीत पनि गाउँथे।
अनि गरिबको घर ड्वाङ ड्वाङ डोजर लाएर भत्काएर डोजर आतङ्क, तपाईँको एमालेका सांसद ऐन महरलाई गोली हान्ने समेत अब धम्की दिए, कसले कारवाही गर्यो? त्यो कसले हान्ने भन्ने, गोली हान्ने भन्नेलाई खोजी भयो त? खुलेआम उहाँले सदनबाटै तपाईँको नम्बरसहित नामसहित भनेको थिए, खोइ कसले कारवाही गर्यो? यताउति अहिले त तपाईँको यो त राणा शासन पनि होइन, तपाईँको यो त अचम्म डेन्जर, तपाईँको यो राणा शासन नि यस्तो थिएन अरे भन्ने कुरो बुझ्दैछु मैले, सुन्दैछु।
अब बाँसुरी सर, तपाईँले अब जुन पछिल्लो समयको चर्चामा रहेको विषय चाहिँ ज्ञानेन्द्र शाहीलाई तपाईँले चिन्नुहुन्छ?
ओहो, उनी त मेरो, म त उनको फ्यानै हो नि एक ताका।
यतिखेर ज्ञानेन्द्र शाही चाहिँ जापानमा गएर राति रक्सी खाएर बरबराए के उनी घन्टे ग्याङ, खरानी ग्याङ, टिओबी, सहकारी ठग, तीन चारवटी श्रीमती ल्याउने के के नाना थरी भन्न छन् भ्याए। के हो कुरो यो भन्न? यो रक्सी चाहिँ कडै रहेछ है जापानको रक्सी।
अब
जापानिज रक्सी खाएपछि होइन, तपाईँले जापानिज रक्सी खानु भएको छ कि छैन?
तपाईँको ज्ञानेन्द्र शाहीले लाइभमा आएर बोलेको मैले सुनेको छु, देखे हो, भिडियो पनि हेरे हो, तर रक्सी खाएको त्यो मैले एउटा रक्सी पनि खाएको चाहिँ देखिनँ मैले यताउति है। त्यो रक्सीको फोटै देखिनँ मैले, उनी मात्र बोले देखाएको छु। यो रक्सी खाएको भन्ने हल्ला चाहिँ तपाईँको यो तपाईँको खराने घन्टी यो तपाईँको के अरे अघि तपाईँले के के भन्नुभयो नि, टिओबी, यिनीहरूका नजिकका समर्थकहरूले, यिनीहरूका मान्छेहरूले यो आरोप लगाएको हो।
हो, टिओबी। तर त्यसरी बरबराउनु हुन्थ्यो एउटा सांसद जस्तो एउटा आफ्नो मर्यादामा बस्नुपर्ने व्यक्ति।
अनि असत्यलाई मात्र तपाईँहरू अगाडि बढ्न दिने हो कि सत्यलाई पनि अघि बढ्न दिने हो? सत्यलाई किन रोक्ने? सत्य कुरा खोल्दै हो त। मलाई बोल्न दे सरकार भने जस्तै उनले पनि मलाई बोल्न दे सरकार भने जस्तै उहाँले पनि बोलिदिनु भयो। जे हो त्यही यथार्थ बोले होइन र? तपाईँको खराने भन्ने बित्तिकै देश जल्या हो कि होइन?
देश जलाउने त्यो खरानी ग्याङ यहीँ छ कि छैन नेपालमा? खरानी ग्याङलाई हरानी। तपाईँको ठगको कुरा गर्नुभयो, ठगी काण्डमा धेरै समय अब तपाईँको जेल जीवन बिताएकै हुन्,
तर ज्ञानेन्द्र शाहीलाई चाहिँ राजसभाका सांसद राजु पाण्डेजीले भन्नुभएको छ कि प्रिय माननीय ज्ञानेन्द्र शाहीज्यू, बोल्नुभन्दा अगाडि आफ्नो पद र मर्यादाको ख्याल गर्नुहोस् है।
श्रीमतीका कुराहरू पनि आएकै हुन्।
नेपाली जनताको सङ्घर्ष र बलिदानबाट बनेको लोकतान्त्रिक गणतन्त्र हो, विचार राख्ने अधिकार सबैलाई छ, तर देशको शान्ति स्थिरता र जनताको निर्णयको सम्मान गर्नु सबैको जिम्मेवारी हो। त्यसरी चाहिँ टार्गेट दिनुभएको छ कि आफ्नो मान मर्यादै ख्याल गरेनन् कि उनी सांसद हुँ भन्ने नै उनलाई याद भएन।
त्यस जो देश र जनताको लागि अथवा म किन सांसद बने भन्ने नै थाहा छैन, त्यस्ता सिपाहीको कुरो हामीले अब के सुन्नु होइन। मान मर्यादा सिकाउन तपाईँको सिंहदरबार जलाउँछु भन्दाखेरि मान मर्यादाको कुरा उनले गरे त तपाईँको
होइन, तपाईँसँग के प्रमाण छ र त्यस्तो आगो नै लगाएको जलाएको
देश जल्दा मर्यादा भयो, देश जल्दा मर्यादा भयो।
भएन?
अनि मान मर्यादा के सिकाउने यो सरकारको यो धेरै सांसदहरूले यस्तो सत्ता पक्षकोले
ज्ञानेन्द्र शाहीलाई कारवाही गर्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ क्या। कतिले भन्दैछन् ज्ञानेन्द्र शाहीको सांसद पद समेत फुत्किन्छ भन्दैछन्,
किन कारवाही गर्ने? सांसद पद के टिका लाएर दिए हो र? कर्णालीका जनताले उनलाई मनमा राखेर दिलमा राखेर यो ज्ञानेन्द्र शाही हाम्रो लागि चाहिन्छ, देशको लागि चाहिन्छ भनेर जिताएका हुन्।
तर तथा नाम बोले त
ए तथा नाम उनले त खुट्टै भाँचिदिन्छु भनेर त बोले होइन नि त। कोही सांसदले खुट्टै भाँचिदिन्छु भनेर बोकेको थियो भनेको थियो त, कारवाही भयो त। कोही
होइन, काम नगर्नेको खुट्टा भाँच्छु भने होइन,
सांसदका तपाईँको गर्भवती बनाएका केस पनि आएको थियो, कारवाही भयो त।
काम नगर्नेको खुट्टा भाँच्ने भने हो त, काम नगर्नेको पो खुट्टा भाँच्ने त।
होइन, ज्ञानेन्द्र शाहीले बोलेको कुरा यसमा जायज छ, 100% राइट छ, ठिक छ। यहाँ कारबाही सारबाही यो ऊ यस्तो उस्तो भन्ने चाहिँ हुँदै हुँदैन। कसैले तपाईँको त्यो मान मर्यादा यताउति अस्ति एउटा अन्तर्वार्ता हेरेपछि तपाईँको त्यो राजु पाण्डेको त पुत्ला फर्किहाल्यो, जिरो भइहाल्यो, जिरो।
होइन, अरू चाहिँ सबै लाटा हो।
हर्क साम्पाङले त तपाईँको कर्म गरेर देखाएर जे जे भन्यो त्यही त्यही गर्दै अगाडि बढे पात्र हो नि त।
त्यही त संस्कृति पार्टीलाई भोट हाल्ने चाहिँ लाटा होइनन्, बाठा हुन्। अरू रासोपामा भोट हाल्नेहरू सबै लाटा हुन्। कति मजा छ है तपाईँहरूलाई आरोप लगाउनुलाई।
अब हामीले के बुझिसक्यो सुन्नु न, तपाईँले अघि भने जस्तै राइट
यसरी लाटा हो भन्ने त तपाईँहरूको त पार्टी त अर्को 5 वर्षमा त झनै शून्यतिर जान्छ कि भन्ने पो यो अलिकति अन्दाज लगाउन सक्ने भयो नि त।
भन्नाले
तपाईँहरूको पार्टी त शून्यतिर पो अगाडि बढ्ने जस्तो देखिन्छ नि त।
सुन्ने कसरी?
हो, अनि जनतालाई नै लाटा बनाइदिने, बुङ्गा बनाइदिने।
तपाईँको जबसम्म जनता लाटो भइरहे यस्ता झुक्काउनेहरूले तपाईँको शासन सत्ता हाँकिरहन्छन्, त्यस्तो ठाउँमा पुग्छन् भन्न खोजेको। हामीले त जनतालाई बाटो बनाएर लैरहेका छौँ, बुझाएरै लगाएछ नि त।
कति बाटो बनाउनु भएको छ त तपाईँहरूले? तपाईँहरूले त के लाखलाई भन्दा बाहेक त अरू त बनाउन सक्नुभएको रहन्छ देखियो प्रष्ट रूपमा।
ए हजुर, कर्म गर्नुपर्छ, असल कर्म, यही देश बनाउनुपर्छ।
कसलाई थाहा छैन रूपकजी? जसलाई पनि थाहा छ नि, कर्म गर्नुपर्छ भने सबैले थाहा छैन।
जननी जन्मभूमि स्वर्गादपि गरिएसी भने के हो? जन्मभूमि मातृभूमि स्वर्गभन्दा प्यारो हुन्छ। आफ्नो देश, आफ्नो माटो, आफ्नो धरती, आफ्नो आकाश हाम्रै हो। हामीले यही भूमिमा राम्रो काम गरौँ, आफ्नो जन्मभूमिमा।
अनि तपाईँहरूको अध्यक्ष पनि त विदेश जानुभयो नि होइन र?
विदेश जान हुन्न।
तपाईँहरूको अध्यक्ष पनि त विदेश बसेर आउनुभयो होइन र?
विदेश बसेर आयो नि त, उहाँले त अहिले त सिकायो नि त।
ए उहाँ चाहिँ तपाईँको विदेश बसेर आउँदाखेरि माटोको माया हुने, अरू विदेश जाँदा चाहिँ माटोको माया नहुने,
रवि सुन्नु न, त्यो भन्न खोजे होइन। तपाईँको रवि लामिछाने विदेश बसेर आयो नि त, तर अहिलेसम्म उहाँले हामी 100 दिनमा फ्री भिसा फ्री टिकट के गरेर ल्याउने वातावरण बनाउँछौँ चाहिँ भन्नुभएको थियो।
कुरो त एउटै होला।
नेपाली जनतालाई कहिले जानुहुन्न है, यहीँ कर्म गर्नुपर्छ, काम गर्नुपर्छ, असल कर्म गर्नुपर्छ, देश बनाऊ, जनता भविष्य बनाऊ, जे समस्या पर्यो समाधान गरौँ भन्ने तरिकाले आवाज उठाएन नि त। तर हर्क साम्पाङले आएर विदेशमा गएर तपाईँको पसिना बगाउनेले त विदेश बन्यो, अब नेपाल बनाउन 3 करोड नेपालीको हात, 6 करोड हात यहीँ चलाउँ भन्ने उहाँले ज्ञान दिए नि त। अब विदेशै जाँदैन तपाईँको हत्तपत्त श्रम संस्कृति पार्टीमा आबद्ध मान्छे
त्यतिका महाज्ञानीले आफू महानगरमा हुँदा कतिजनालाई जागिर दिनुभयो? 22 जना राई पार्टीहरूलाई जागिर दिए।
जागिर
नियुक्ति गर्नुभयो कर्मचारी करारमा, राईहरू मात्रै।
अब यस्तो हो, अब त्यो कतिजनालाई दिए यताउति दिए दिएनन् मलाई थाहा छैन।
त्यही हो मान त?
ल तपाईँले भने जस्तो त्यो पनि मैले होइन पनि नभनौँ।
हो नि, किन होइन?
अब होइन, धरानमा बढी राई लिम्बू नै होलान् कि, त्यही भएर होला।
अहिलेसम्म जागिर खाइराख्नु भएको छ त करारमा। अरू पार्टी छैनन्, जस्तो अरू जाति छैनन् त्यहाँनिर, अरू त समेट्नु पर्दैन नि।
छन् त, अरूले पनि त खायो होला नि होइन, अरू पनि त थिए होला नि त। यो मैले देखेको कुरो, म धरान गएकै थिइनँ, म तपाईँको धरान गएकै थिइनँ। मैले हर्क साम्पाङकोलाई निहाल्न थालेकै त्यो आन्दोलनपछि हो। पहिला पहिला त अलिअलि मात्र निहाले हो, 1 वर्ष 1.5 वर्ष अगाडि मैले।
तपाईँले पनि राम्रोसँग चाहिँ निहाल्नु भएको रहेछ उसो भए।
यो पछि तपाईँको जब चुनाव आउन थालेपछि, के अरे चुनाव आएपछि उहाँ सदनमा बोल्न थालेपछि मैले निहाले हो भनौँ न। उहाँलाई मैले मन पराउन थालेँ, उहाँको विचारलाई।
अब हर्क साम्पाङजीले त के भन्नुभएको छ भन्दाखेरि मेरो दबाबको कारणले गर्दा सहकारीको पैसा भटाभट फिर्ता आउन थाल्यो, मेरो दबाबको कारणले गर्दा सुकुम्बासीले भटाभट लाल पूर्जा पाउँदैछन्, मेरो दबाबको कारणले गर्दा तेलको भाउ घट्यो, सबै उहाँको दबाबको कारणले गर्दा पो घट्याएर छ होइन?
अब
यो देश तपाईँको ब्ल्याकलिस्टतिर जाँदैछ, उहाँको दबाबको कारणले गर्दा ब्ल्याकलिस्टतिर पनि जाँदैछ होला नि त।
अनि यस्तो हो नि त, तपाईँको दबाब दिन पर्छ र भने दबाब दिन पर्ने किन बनाउँदैछ सरकारले भन्ने होला नि त।
जस्तो लिनुभएको छ। ए देश ब्ल्याकलिस्टतिर जाँदैछ भने चाहिँ तपाईँहरू जिम्मेवारी नलिने, देशमा केही प्रगति हुन थाल्यो भने मेरो दबाबको कारणले गर्दा भन्ने।
अनि ब्ल्याक लिस्टमा जाँदैछ भनेर जनतालाई धम्काउने हो कि त्यो कसरी जाँदैछ कसरी रोक्ने भन्ने त्यता त सरकारको ध्यान आकर्षण हुनु पऱ्यो नि त, परेन? हामीलाई टाउको दुखाएर हामीलाई ब्ल्याक लिस्टमा जान्छ भनेर भन्ने हुन्छ त? ठाउँ छोड्नुहोस् न भनिरहेको छ त। अर्थमन्त्री छोड, प्रधानमन्त्री छोड, गृहमन्त्री छोड, सबै छोड न, तिमीहरू सक्दैनौ भने सक्छौ गर, सक्दैनौ छोड, हामी गर्छौँ भनिरहेको छ नि त भने।
अब देश ब्ल्याकलिस्टमा जाने त लगभग पक्का पक्की नै भइसक्यो, किनभने जसलाई तपाईँको सम्पत्ति शुद्धिकरण छानबिनको मुद्दा लगाएको छ, बिगो लगाएको छ, ती मान्छेहरू सबैजना साधारण तारिकमा छुट्दै गइरहेछन्। भनेपछि त यो राष्ट्रको सुशासन होइन, कुशासनभित्र पर्छ यो कुराहरू।
त्यो भन्नुहोस्। अब अहिलेको परिवर्तनको सरकार घन्टी सरकारलाई भन्नुहोस्, जनतालाई भन्नुहोस्, उठा उठै छ त।
तपाईँले आवाज किन उठाउनु
प्रधानमन्त्री नआएपछि के गर्ने त भने?
प्रधानमन्त्री आउने बेलामा हर्क साम्पाङजी बाहिर बाहिर जाने होइन?
हर्क साम्पाङ नभए पनि त त्यो आएको बेलामा त जनताको प्रश्नको उत्तर दिन दिल्लीमा जानु पर्दैन।
अनि आज म यो होटलमा जाँदैछु, यहाँ जाँदैछु, उहाँ भाग्दैछु, उहाँ हिँड्दैछु, सबै कुराहरू तपाईँको फेसबुकमै आउनुपर्ने हो। तपाईँहरूको कार्यालय छैन, विज्ञप्ति आउँदैन,
फेसबुकमा आउनु राम्रो
सचिवालयको काम छैन,
होइन, फेसबुकमा आउँदा राम्रो,
ए फेसबुकमै आउँदै राम्रो होइन?
राम्रो राम्रो कुरा आउनुपर्छ। नराम्रो कुरा बढी आएर त देश जल्यो, मान्छे मऱ्यो। अहिले त नराम्रो कुरा कति आइरहेको छ,
होइन, तपाईँहरूको फेरि पार्टीको अध्यक्षको एउटा स्ट्याटस लेख्दाखेरि हजारौँवटा कमेन्ट चाहिँ एकदमै नराम्रो मात्रै आउँछ।
राम्रो आउँछ, राम्रो आउँछ।
तपाईँलाई राम्रो लाग्छ होला, गाली गरेको राम्रो लाग्छ होला
तपाईँको यस्तो हो नि त, थाहा छ तपाईँलाई, देउताको पनि मान्छे त्यो के भन्छन् समर्थक अथवा के भन्छन् भक्त अथवा ऊ हुन्छ।
भक्त।
रावणको राक्षस दुष्टको पनि भक्तहरू हुन्छ है, नहुने होइन। अब तपाईँको के छ, देउताको समर्थकले राम्रो कुरा लेख्छन्, अब राक्षसका दुष्टका रावणका समर्थकले आएर नराम्रो लेख्छन् अर्को साम्पाङलाई, त्यही भए
अब धरानको तपाईँको राई र लिम्बू बिचको सम्प्रदाय जुन भड्किएको छ त्यसलाई हर्क साम्पाङले कसरी मिलाउँछ?
यो त भड्किने होइन भने राई लिम्बूले बुझ्ने कुरो हो, एकतामा जानु पर्यो। आजसम्म तपाईँको राई लिम्बू मगर तामाङ दलित तपाईँको यो विभिन्न जात जातिलाई लडाएर बाहुन छेत्रीले शासन गरिरहेका थिए। ठुलो पदमा बाहुन छेत्री थिए, प्रधानमन्त्री हो, 20-30 वर्ष खाए। अहिले मधेसमा गयो, तर ठुलो ठुलो पदमा त तपाईँको बाहुन छेत्री नै छ अहिलेको सत्तापक्षको सरकारको सांसद मन्त्री पनि। अनि तपाईँको के हो भने अब सानो कुरामा तपाईँको राई लिम्बू मक्क लालीपप खुवाउनेतिर गइरहेका छन्। एउटा यज्ञमणि नेउपाने वकिलको राजा सदनमा गएर के बोल्दै थिए, प्रधानमन्त्रीले के अरे पृथ्वीनारायण शाहले एकीकरण गरेकै होइन, किराँतको ठाउँहरू सम्झौता गरेर लिगेको हो भनेर अभिव्यक्ति सदनबाट बोल्दै थिए।
हजुर हो नि,
अनि जनतालाई भड्काइदिइरहेको थियो, राई लिम्बूलाई उचालिदिइरहेको कुरो खोइ बुझे। ल पृथ्वीनारायण शाहले सम्झौतामा लिगे भए पनि अथवा जितेकै होइन सम्झौतामा लिगेको हो भन्दा यो शब्दले कसको घरमा भात पाक्यो, कसको घरमा बिमारीले उपचार पायो?
अनि त्यति कुरा पनि बुझाउन नसक्ने हर्क साम्पाङ अनि कसरी ज्ञानी भयो,
बुझाइराखेका छन्, मिल्ती भइराखेको छ कुरो।
कसरी मिलिरहेछ?
तपाईँले बुझ्ने हो, तपाईँले बुझ्ने हो, तपाईँले बुझ्ने हो, सबैले बुझ्ने, एक एकले। भेडा नबनौँ, कसैले लालिपप खुवाउँदामा लालिपप नखानु। राई लिम्बू दाजुभाइ साथीहरू, एकतामा शक्ति हुन्छ। श्रम संस्कृति पार्टीले एकताको सूत्रमा माला बनाउने कोसिस गरिराखेको छ, कसैले कुबुद्धिको जाल भिजाइराखेको छ, त्यसको भ्रममा हामी परेर अब भोलि तपाईँको के हो भने बालेनले मेरो देश नेपालले भारतको भूमि खाछ भनेर हामीलाई नै अपराधी करार गरिदिए, यो दुःखको कुरा। त्यो यज्ञमणिले नि के बोले, पृथ्वीनारायण शाहले सम्झौतामा लिगेको हो त्यो किराँतको ठाउँहरू भनिसकेपछि के हुन्छ अब? ओहो लिम्बूहरू अब त्यो किराँतहरू अब तपाईँको के हो भने उचालिन्छन्।
हो नि त, हो नि, लडाइँ लड्नु भएको हो, नजितेपछि तपाईँको सम्झौता गर्नुभएको हो।
सुन्नु न, सुन्नु न, उचालिन्छ। अब सुन्नु न, उचालिन्छन्। त्यसो त मेरो नुवाकोट पनि त तपाईँको लडाइँ गरेर जिते, हामी लडाइँ गरेर जितेको ठाउँ दिन्नौँ भनेर भन्ने त अब मैले, हामी त नेपाल घर नेपाली जनता भन्छौँ नि त। त्यसै गरी तपाईँको किराँतहरूले अब उचाल्ने भने के हुन्छ अब? यो त पृथ्वीनारायण शाहले तपाईँको सम्झौतामा लिएर त अब यो ठाउँ त हाम्रो लिम्बूको हुनुपर्छ, लिम्बूको मात्र छुट्टै देश हुनुपर्छ भनेर उचाल्ने भने के हुन्छ? जनताको मन फाट्यो, नेपाली जनताको मन टुट्यो। टुट्ने कुरा गर्ने होइन क्या हामीले, फुट्ने कुरा गर्ने होइन। यो संसदहरूले, यो सरकारका पक्षहरूले तपाईँको उनीहरू त राज्यको नीति नियम राम्रो बनाउन गए, त्यो चुनावमा भोट हालेका जनताहरूको भविष्यको खाका कोर्ने नीति बनाउन गए हो नि त, त्यसरी जिताएर पठायो हो नि त। तर छुट्टै छुट्टै त्यो घोचो पेचो भनौँ न, त्यो तपाईँको बोलिदिएर उचालिदिएर औँलो हालिदिएर अब राई लिम्बूले आफैले बुझ्यो भने मिल्ने हो, नमिल्ने तपाईँको नबुझ्यो भने चाहिँ जहिले नि तलै तल पर्छन्। मिल्ने भनेको आफै आफैले बुझ्नुपर्छ। अब हामीले भन्यौँ नि, हामीले भनेका कुराहरू पनि सुन्न पर्यो। बाहुन छेत्री बुद्धि भने त्यस्तो हुन्छ, बाहुन छेत्रीको बुद्धि, बाहुने छेत्रीहरूको थाहा पाउनुभयो, उचालिदिने के। अनि त्यो फेरि यो कसले यो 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 किन यस्तो बोल्यो भन्ने कुरा पनि एउटा गहन सोच्नै पर्ने कुरा हो। सदनबाट मेरो देश नेपालले भारतको भूमि खाछ, पृथ्वीनारायण शाहले सम्झौता गरेर जिते हो। अब भनिदिएपछि जनता जनता भड्किने, तपाईँको विद्रोह मच्चिने, सरकारले यो बोल्ने हो त भने सरकारले देश बनाउने होइन। आमामा, अब के भन्ने
अब के गर्ने त? अब 5 वर्ष यही कुरामा अड्केर बसिराख्ने त उसो भए?
यस्तो हो।
जनताको लागि आवश्यक कानुन नबनाउने, विधेयक नबनाउने।
नेपालको अर्थतन्त्र राम्रो, नेपालमा शान्ति भएको राम्रो हेर्न चाहँदैन बाह्य शक्तिले। यहाँ तपाईँको राजनीतिक अस्थिरतादेखि नेपाली जनताको मन तितर बितर पार्ने काम देशमा पनि त्यस्ता मान्छेहरू पनि, दलाल मान्छेहरू पनि जन्मिया छ। बाह्य शक्तिले पनि ठुलो भूमिका खेलिराखेको हुन्छ। जस्तो म भारतभन्दा माथि नेपाल जान खोज्यो भने अङ्कुशी हाने हाने गर्छ क्या।
अब हर्काजीले राई र लिम्बू बिचमा कहिले मिलन गराउँछ?
अब
राई र लिम्बू बिचमा एकता कहिले बनाउनुहुन्छ उहाँले अब?
अरूले भन्या भरमा नउचाल्ने नि, राई लिम्बूहरूले अब बुझ्ने, यत्र कति वर्ष भइसक्यो, कति वर्ष भइसक्यो तल परेर थल्लिरहने हो र। अब हर्क साम्पाङ प्रधानमन्त्री बनाउने अभियानतिर लाग्नु होला। अब तपाईँको बाहुन छेत्री बाटो शासन सत्ता हाँकेको हेरिसक्यो। एकचोटि अब हामीले स्वच्छ भावको नेपाली जनता भएको महसुस हुने, तपाईँको नेपाललाई शान्ति बनाउन सक्ने, विकास गर्न सक्ने राई लिम्बू मगर तामाङ शेर्पा, तपाईँको नेवार होइन, तपाईँको यो गुरुङ अनि तपाईँको यो थरी भएकाबाट एकचोटि प्रधानमन्त्रीमा बन्नुपर्छ नेपालमा भन्नेतिर जानु पर्यो। अब यो मिल्ने नमिल्ने कुरो त तपाईँको सत्ता पक्षले उचाले भएर नउचाल्नु, अरूले उचाले भएर नि नउचाल्नु। बाहुन छेत्रीले त तपाईँहरूलाई उचालेर लडाइँ गरेर लडाइँ बनेको देखेर हाँसेर बस्छ धेरै जसो।
अनि हर्क साम्पाङले उचाल्यो भने उचालिनु।
एकतामा उचालिने हो, अशान्तिमा, झैझगडामा, हत्या हिंसामा, द्वन्द्वमा नउचालिने। बुझ्नुभयो कुरो?
अब हामी नेपाल नेपाली जनता भनेर हिँडिराखेको बेला कसैले त्यो मैले अघि भने नि पृथ्वीनारायण शाहको कुरो गरेँ नि, त्यस्ता त्यो यो सिम्पल कुरा के पृथ्वीनारायण शाहले तपाईँको एकीकरण गरे नि गरे, सम्झौता गरेर नेपाल बनाए नि बनाए, अथवा मेरो बाउ कुलदीप पाण्डेले बनाए नि बनाए, अथवा राई लिम्बूका किराँतहरूका अरूले बनाए बनाए, अथवा हामी सबैको पुर्खाहरूले मिलेर नेपाल देश बनायो नि त। अब फेरि यो विद्रोह त्यो फाटिने कुराहरू गर्दै भरमा नउचालियो भने आजको आजै भोलिको भोलि मिल्यो, अर्को साम्पाङले पनि सम्झाउनु पर्दैन नि तपाईँको। यी कुराहरूले पनि सम्झिने बुझ्ने कुरा हुन्छ। यो अन्तर्वार्ता पनि तपाईँको फोकट्या त गरिरहेको होइन होला। मैले यो फोकट्या आएर तपाईँहरूको क्यामेरामा यो 10-15वटा क्यामेरामा अहिले यत्तिकै बोलिरहेको त होइन नि त, मेरो पनि त समय छ, काम छ। पहिला पहिला तपाईँको नेपाल देश बनाउन तपाईँको पुर्खाले जोगाउन पुर्खाले ठुलो योगदान दिए। अहिले पनि हामीले त्यस्तै नेपाललाई, नेपाल सङ्कटमा छ, गम्भीर अवस्थामा पुगेको छ, जेनजी आन्दोलनपछि यहाँ आतङ्ककारी छिरेको छ, दलाल छिरेको छ, तस्कर छिरेको छ। हाम्रो यो सानो देश चाइना र भारतको बिचको यो हाम्रो सानो देश अरूले लुछाचुँडी गर्न लाए, सिद्धाउन लाए, सकाउन लाए, मास्न लाए भनेर निरन्तर रूपमा तपाईँको यो हामीले सामाजिक सञ्जालबाट जनताहरूलाई एकजुट बन्नुपर्छ। एकजुट बन्यो भने देश बच्छ, बाँच्नेछ, देश रहे, भूगोल रहे, माटो रहे, हामी नेपाली जनता हुनेछौँ भनेर सम्झाएको हो, बुझाएको हो नि। मैले के पाउनु हो र यो बोल्दै गर्दा? हामीले पनि हाम्रा पुर्खाले कालु पाँडे को को छन् नि, नाम आउँछ नि, त्यसै गरी हामीले हाम्रो पुर्खाले जोगाएको देश मूर्ख निक्लेर सिद्धाउन लाग्यो भने हामीले राम्रो ज्ञान दिए, बाँडिदिएको। म एउटाले मात्र केही हुँदैन, श्रम संस्कृति पार्टीले मात्र पनि केही हुँदैन, सम्पूर्ण देशभक्ति हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरेपछि आफ्नो जन्मभूमि मातृभूमि हो भने सबै एकजुट बनौँ। एकजुट बनेर प्रधानमन्त्रीको त्यो अभिव्यक्ति जसले देश विरुद्ध बोलेका छन् ती अभिव्यक्तिहरूलाई हटाउन पर्यो। त्यस्ता व्यक्तिहरूलाई पनि ठ्याक्कै कानुनी दायरामा उभ्याउनु पर्यो भनेर हामीले सन्देश दिएको, सन्देश फैलाएको हजुर।
यही सरकारले गर्छ तपाईँलाई आशा छ?
यो सरकारले, अहिलेको सरकारले तपाईँको मलाई आशा छैन, आशा छैन।
रूपकजी
तपाईँको देश विरुद्ध गयो भने तपाईँको एक दिन न पाँच दिन ढिलो चाँडो कर्मको फल चाहिँ भोग्छ नि। हेर्नुहोस्, सरकार पक्षका मान्छेले जसरी तपाईँको पुराना दलका नेता मन्त्री गृहमन्त्रीहरूलाई तपाईँको लखटे नि, लखटे होइन, अब उनीहरू चाहिँ हाम्रो देश विरुद्ध गएर प्रधानमन्त्रीले त्यो बोलेर छुटकारा पाउला नि त, पाउँछ नि त।
पाइएन,
हामीलाई किला रोपेर, नेपाली जनतालाई किला रोपेर उनी फुलै फुलमा, महलमा, रेलमा, प्लेनमा करोड करोडका बिटा तेर्साएर, सुनका डल्ला राखेर, जग्गा जमिन राखेर आर्मी पुलिसको घेराभित्र उनी सुरक्षित भइरहला नि त सधैँ। म त पताउँदिनँ, एक दिन न पाँच दिन ढिलो छिटो यी कुराहरू जबसम्म नेपालको राष्ट्रियता स्वतन्त्रताको देशभक्तिको पक्षमा यो सरकार लाग्दैन भने त यहाँ त तपाईँको षड्यन्त्र खेल, अर्को शक्ति, ठुलो शक्ति यताउति भएर तपाईँको अशान्ति मचिरहन्छ भनौँ न, यस्तो भइरहन्छ।
नहुन सक्छ,
तर त्यसमा जानु नदिन यो सरकारले अहम भूमिका खेल्न चाहिँ पर्ने हो। तर आशा गर्ने बाटो अहिलेसम्म किन भएन भने 2 महिना बितिसक्दा पनि मेरो देश नेपालले भारतको भूमि मिच्या छ भनेर अब ती कुरामा जनता रुष्ट भइसकेपछि आएर सरकारको रेकर्डबाट हटाउनु पर्छ भन्दाखेरि त त्यो हट्न पर्यो नि, हटेको खबर त हामीलाई आउनु पर्यो त, थाहा पाउनु पर्यो त।
छैन छैन, हटेको छैन।
छैन होइन, हटेको छैन। अनि फेरि यज्ञमणिले त्यो बोल्नु भनेको लिम्बुवानलाई लालिपप के अरे किराँतलाई लालिपप बाँडे जस्तो छ। राई लिम्बू भड्क्यो भने त के हुन्छ? श्रम संस्कृति पार्टी ठुलो हुँदैन, ठुलो नभएपछि सरकार बन्दैन, सरकार नभएपछि देश यहाँ विकास बन्दैन भनेर मान्छेहरूले अनगिन्ती खेल खेलिरहेको छ हजुर सर हाम्रो श्रम संस्कृति पार्टीमा, पार्टीलाई भड्काउन, फुटाउन, टुटाउन। तर हामीले बुझेका छौँ हामी बुझाउँछौँ सोझा सिधा राई लिम्बू मगर तामाङ गुरुङहरूलाई एकताको सूत्रमा नबाँधेपछि के हुन्छ?
पक्कै पनि।
आज करोडौँ जनता बाहिर छन् नि नेपाली जनता। पहिलेदेखि यसरी हामीले भने जसरी सबै नेपाली जनतालाई एकजुट बनाएर यहीँ आत्मनिर्भर गरेर बनाएर यहाँ गरिदिएको भए आज अमेरिका जस्तो, जापान जस्तो, सिङ्गापुर जस्तो, चाइना जस्तो, युरोप जस्तो नेपालै बन्थ्यो नि त। हाम्रो विश्वमा छैन होला तपाईँको हिमाल पहाड तराई, स्वर्ग देश हिमाल पहाड तराई, ब्राजिल पछिको तपाईँको दोस्रो धनी देश नेपाल, के छैन यहाँ? आमामा, यस्तो देश तपाईँको बिग्रिन्थेन नि त। त्यसै कारण हजुर
रूपकजी, खबरदारी निरन्तर जारी गर्नेछौँ, हामी संवाद गरिराख्नेछौँ। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ हजुर, हुन्छ तपाईँलाई।